डेङ्गु सङ्क्रमणले करिब 71 जिल्लामा फैलिसकेको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार 1081 जना सङ्क्रमित भइसकेका छन्। अहिलेसम्म कोशीमा 239, बागमती 297, गण्डकी 182, लुम्बिनी 163, सुदूरपश्चिम 156, कर्णाली 30 र मध्य प्रदेश 14 जना सङ्क्रमित भइसकेका छन्। अब असारदेखि आश्विनसम्म यो अझ प्रकोपको रूपमा बढ्ने बेला हो। त्यसो भएको हुनाले यसको नियन्त्रणको निम्ति राज्यको पनि ध्यान आकर्षण गर्न चाहन्छु र यो लामखुट्टे।
मान्य सदस्य गोपीबहादुर सार्की अछामी।
सम्मान्य अध्यक्ष महोदय, मैले 2 दिन अगाडिको पत्रिकाको एउटा हेडलाइन पढेको थिएँ, बर्खा आयो सरकार आएन। यो चाहिँ भकुण्डे बेसीदेखि कुशेश्वर दुम्जा सिन्धुलीसम्मको चाहिँ यो बीपी राजमार्गको चाहिँ रोसी खण्ड हो। यो 18 किलोमिटर छ र अहिले पुनर्निर्माणको चाहिँ प्रतीक्षा गरिराखेको छ। अब बर्खा लागिसकेपछि पूर्वको चाहिँ काठमाडौँसँगको चाहिँ कनेक्सन लगभग टुट्ने जस्तो स्थिति देखिएको छ। त्यस कारणले गर्दा मान्य मन्त्रीज्यूसँग अघि पनि मेरो कुरा भएको थियो र मैले यो विषय उठाउँछु पनि भनेको थिएँ। म सम्मान्य अध्यक्षज्यू मार्फत मान्य भौतिक पूर्वाधार मन्त्रीज्यूलाई त्यो बाटो चाहिँ टाइममा नै चाहिँ पुनर्निर्माण गरिकन चाहिँ आवागमनलाई सहज बनाइयोस् भन्ने निवेदन र आग्रह पनि गर्न चाहन्छु। मान्यज्यू पनि उतै पूर्व जाने बाटो भएको कारणले गर्दाखेरि त्यो उहाँको र मेरो बाटो पनि पर्छ। त्यस कारणले गर्दाखेरि उहाँको ध्यान जाओस् भन्ने पनि म आग्रह गर्दछु। धन्यवाद।
मान्य सदस्य जगप्रसाद शर्मा।
सम्मान्य अध्यक्षज्यू, नेपाल कृषि प्रधान देश हो। देशमा झन्डै 73-74% किसानहरू छन्। नेपालको जिडिपी निर्माणमा समेत कृषि क्षेत्रको महत्त्वपूर्ण भूमिका रहेको छ। कृषि क्षेत्रको विकास र रूपान्तरण बिना समृद्ध राष्ट्र र खुसी जनताको नारा सरकारले पुरा गर्न पनि सक्दैन। किसान पेन्सनको व्यवस्था बिना आम किसान र कृषि क्षेत्रलाई न्याय गर्न र उत्साही बनाउन पनि सकिँदैन। अहिले यो त धेरै टाढाको विषय भयो, तर यति बेला कृषकहरू मल बिउ र सिँचाइ अभावमा छटपटाइरहेका छन्। किसानहरूको असार आइसकेको छ। किसानहरूको उक्त समस्यालाई समाधान गर्नका लागि सम्मान्य अध्यक्ष मार्फत नेपाल सरकार र सम्बन्धित मन्त्रालयको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य तुलसा कुमारी दाहाल।
सम्माननीय अध्यक्ष महोदय, कपिलवस्तु जिल्ला कृष्णनगर नगरपालिका वडा नम्बर 1 वडा नम्बर 8 निवासी स्मृति हरिजन दलित समुदायबाट पहिलो महिला डाक्टर बन्न सफल हुनुभएको छ। उहाँलाई बधाई र अग्रिम प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाल सरकारले प्रदान गरेको छात्रवृत्तिमा धनुषा जिल्लाको जानकी मेडिकलबाट एमबिबिएसमा उत्तीर्ण गरी अहिले इन्टर्न गर्दै हुनुहुन्छ। नेपाली समाजमा वर्षौँदेखि जरा गाडेर बसेको जातीय भेदभाव तथा छुवाछुत प्रथालाई चुनौती दिँदै गरे के हुँदैन भन्ने उदाहरण पेश गर्नुभएको छ स्मृतिले। शिक्षाको उज्यालोले सबै खाले अन्धकारलाई चिर्न सक्दछ र अन्त्य गर्दछ। स्मृतिका अभिभावक पनि धन्यवादको पात्र हुनुहुन्छ, किनकि अन्धविश्वासले भरिएको कुरीतिले जेलिएको पुरातनवादी सोचबाट माथि उठेर आफ्नो छोरीलाई विद्यालय पढ्न पठाउनु भएको छ। यो आँट र हिम्मतलाई म कदर गर्न चाहन्छु। स्मृतिले दलित समुदायभित्रको बाल विवाह र निरक्षरतालाई तोड्दै पहिलो महिला डाक्टर बन्नुभएको यो सफलता अरू छोरीहरूको निम्ति पनि उदाहरणीय बनोस्। शुभकामना।
मान्य सदस्य मायाप्रसाद शर्मा।
सम्माननीय अध्यक्ष महोदय, जाजरकोट जिल्लामा मानसिक असन्तुलन भएर अहिलेसम्म 38 जनाको मृत्यु भएको खबर छ। 17 जना पुरुष, 10 जना महिला, 8 जना बालिका, 3 जना बालक गरेर यसमा कम उमेरको विवाहको कुरा, घरायसी समस्या, गरिबी, मायाप्रीतिमा धोका, भूकम्पको कारण भनेर भन्ने आएको छ। एक वर्षमा यति ठुलो यो मृत्युदरले एउटा धेरै चुनौती हो भन्ने जस्तो देखिन्छ। त्यहाँ जाजरकोट जिल्ला अन्तर्गत भेरी नगरपालिका वार्ड नम्बर 12 मा मानसिक हस्पिटलको व्यवस्थापन सरकारले गरोस् र उपचारको प्रक्रिया अगाडि बढाओस्। धन्यवाद।
मान्य सदस्य सुमित्रा विशी।
सम्माननीय अध्यक्षज्यू, सप्तरी जिल्लाको सप्तकोशी नदीमा गोताखोरको तालिम गर्न गएका सशस्त्र प्रहरीका दुईजना जवानको मृत्यु भएको छ। अरूलाई बेपत्ता भनेपछि त अब बाँच्ने चान्सेस बेपत्ता भएको छ र बेपत्ताको खोजी उद्धार छिटै होस् र राहतको व्यवस्था होस् र परिवारहरूको पीडामा हामी सबैको साथ रहोस् र सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु र यो चाहिँ के अरे उद्धार गर्न, विपदमा परेकालाई उद्धार गर्ने तालिम गर्न गएका नै बेपत्ता हुने भनेको कुरो मैले त बिहानको न्युजमा सुनेको थिएँ, मृत्यु भइसक्यो। चाहिँ मृतकहरूलाई श्रद्धाञ्जली पनि म भन्न चाहन्छु र परिवारलाई संवेदना।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, आज अब आर्थिक वर्ष 2082-83 को राजस्व र व्ययको वार्षिक अनुमानमाथिको सामान्य छलफल जारी रहन्छ। छलफलमा भाग लिने मान्य सदस्यहरूको नाम दलीय आधारमा प्राप्त भएको छ। अब मान्य सदस्यहरूलाई छलफलमा भाग लिन क्रमशः समय उपलब्ध गराउँछु। सर्वप्रथम मान्य सदस्य जितजङ बस्नेत, समय 10 मिनट। यसपछि मान्य सदस्य जगप्रसाद शर्मा।
धन्यवाद अध्यक्ष महोदय। यो अहिले 82-83 को बजेट आएको छ, राम्रो बजेट आएको छ। कार्यान्वयन पक्षमा भोलि राम्रोसँग कार्यान्वयन गर्न सक्यौँ भने यसले रिजल्ट पनि राम्रै आउँछ भन्ने मैले आशा लिएको छु। मलाई मनमा लागेको बजेट बनाउँदाखेरि मलाई मनमा लागेका दुई तिनवटा कुरा छ अध्यक्ष महोदय, म यहाँ राख्न चाहन्छु। हामी बजेट त बनाउँछौँ देशको, तर त्यो गरिब जनताको रेखा मुनि जुन गरिबी छ त्यसलाई हेरेर हामी बजेट बनाउँछौँ कि बनाउँदैनौँ, मेरो प्रश्न यो हो। अर्को कुरा, हामी बजेट बनाउने मान्छेहरू, हामी ल मेकरहरू, हामीलाई नुन तेल सुन बजार भाउ थाहा छ कि छैन, यो बजेटमा थाहा हुनुपर्ने न्यूनतम कुराहरू पनि हो। त्यो हामीलाई थाहा हुन्छ कि हुँदैन, यो मेरो अर्को प्रश्न हो। हामी भ्रष्टाचारको कुरा गर्छौँ अध्यक्ष महोदय। अहिले विकृति विसङ्गति उपभोक्ता समितिहरूमा छ, स्थानीयमा जहाँ उपभोक्ता समितिहरू छन् त्यो उपभोक्ता समितिहरू तुरुन्त खारेजी हुनुपर्छ, भ्रष्टाचारको अन्त हुने हो भने। त्यसमा धेरै विसङ्गतिहरू छन्। अर्को कुरो, हाम्रो लाइफलाइन काठमाडौँ मुगलिङ नारायणगढ रोड मार्ग छ, यसलाई चाहिँ लाइफलाइन पनि भनिन्छ। देशका धेरै राजमार्गहरू बनेका छन्, पूर्व पश्चिम चार लेनको राजमार्गहरू छन्, तर यो दुई लेनको राजमार्ग छ। म बच्चादेखि हेरेको छु, अरबौँ अरबौँ डलर खर्च भइसक्यो, कहिले पनि बन्दैन यो राजमार्ग। बाढी पहिरो आयो कि यो राजमार्ग बन्द हुन्छ। यसको विकल्पमा धेरै मार्गहरू खोलिएका छन्, तर ती मार्गहरू पनि बाढी पहिरो, यो बर्खाको सिजनमा बाढी पहिरो आउन साथ ती मार्गहरू पनि बन्द हुन्छन्। त्यसैले म ध्यान सरकारलाई आकृष्ट गराउन चाहन्छु, वैकल्पिक बाटो खोल्नु पर्यो, त्यो अर्को मार्गलाई 4 लेनको बनाउनु पर्यो। 4 लेनको बनाउन सकिन्न भन्ने अर्को खोलाको बाटोबाट भए पनि, यो जुन मुगलिङ छ त्यसको पारीबाट भए पनि 2 लेनको बाटो, बलियो बाटो, कहिले नभत्किने बाटो बनाउन सक्नु पर्यो। अनि अर्को कुरा अध्यक्ष महोदय, हामीले बजेट बनाउँछौँ, ठेक्कापट्टा लगाउँदाखेरि देशको निर्माण गर्ने ठेक्कापट्टै हो, नगाउँदाखेरि अन्तिम अन्तिममा समय लगाउँछ, हतार हतार, स्थानीयलाई हतार, हामीलाई हतार, सरकारलाई हतार, बजेट कसरी सिद्धाउने भन्ने मात्रै हतार, त्यहाँ हामी चुकेका छौँ। एउटा आर्थिक हामीले एउटा निर्माण गर्नु पर्यो, कार्यान्वयन गर्नु पर्यो। हामीले तुरुन्त यो बजेट आउनुसाथ तुरुन्त ठेक्कामा जाने, ठेक्कामा गएर काम गर्ने, यो गर्न सक्यौँ भने चाहिँ हाम्रो आर्थिक अनियमितता पनि कम हुन्छ।
त्यसै गरी मलाई एउटा कुरा लागेको यहाँ धेरै साथीहरूले पनि भन्नुभयो, मान्यज्यूहरूले पनि भन्नुभयो, यो हामीले कर्मचारीले काम गरेन, कर्मचारीहरू काम गर्दैनन्, कर्मचारीहरू भ्रष्ट भए भन्ने कुरा यहाँ धेरै सुन्यो। म यहाँ तपाईँहरूको माझमा राख्न चाहन्छु, साँच्चीकै कर्मचारीहरू भ्रष्ट भएकै हुन् त? के यो देशको महँगी, जुन महँगी छ, आकाशिलो महँगी छ, कालो बजारी छ, तल पिउनदेखि हाकिमसम्मको निजामती कर्मचारीकै कुरा गर्ने पिउनदेखि हाकिमसम्मको एकचोटि तलब स्केल हामीले हेऱ्यौँ, प्रहरी सेनाको तलब स्केल, सशस्त्रको तलब स्केल हेरौँ, प्राइभेट सेक्टरको तलब स्केल हेरौँ, पब्लिक सेक्टरको तलब स्केल हेरौँ, टिचरको तलब स्केल, त्यसले खान पुग्छ? 26-28 हजारदेखि 80 हजार छ तलब। नेपालको तलबको रेन्ज 26देखि 28देखि 80 हजारभन्दा माथि छैन। त्यो रेन्जलाई बाँचेर खान पुग्छ? भ्रष्टाचार दुई थरीको हुन्छ, एउटा मानसिक भ्रष्टाचार, मानसिकताबाट भ्रष्टाचार, त्यो गरिब होस् धनी होस्, त्यो पैसावाला होस् पैसा नवाला होस्, त्यसले भ्रष्टाचार गर्छ। अर्को चाहिँ भोको पेटले भ्रष्टाचार गर्छ। हामीले काम भएन भएन भएन, भ्रष्टाचार भयो भयो भने गर्न सक्छ। घर भाडा यस्तो महँगो छ, बिजुली धारा तिर्नै पर्यो, ट्रान्सपोर्टेसन यति महँगो छ, एजुकेसन यति महँगो छ, महँगी त्यत्तिकै छ, अनि कसरी बाँच्ने हो कर्मचारीले? तलब नबढाउने यो देशमा साँच्चीकै चाहिँ देशलाई विकास गर्ने हो। हेर्नुहोस् संसारभरिको कर्मचारीहरू हेर्नुहोस्, जुनै तहको कर्मचारी हेर्नुहोस्, भारतको कर्मचारी हेर्नुहोस्, अमेरिकाको हेर्नुहोस्, चाइनाको हेर्नु, सबै कुरा दिएको छ त यार कर्मचारीहरूलाई, तर हामी दिनै सक्दैनौँ। हामीले अब तलब नबढाउने हो भने यो देशमा भ्रष्टाचार रोकिन्न, काम हुँदैन। किन भोको पेट काम हुँदैन। मलाई लाग्छ भोको पेट यो देशमा काम हुँदैन। त्यसैले सरकारको ध्यान चाहिँ सम्पूर्ण जनशक्ति जुन कर्मचारीहरू छन्, जुनै तहका कर्मचारी हो, यो डबल अथवा ट्रिपल हामीले तलब लिएर उनीहरूको सेवा सुविधा बढाउनै पर्छ। अध्यक्ष महोदय, यो सरकारको बजेट जुन आएको छ, मैले 10वटा पक्षलाई लिएको छु, राम्रो छन्। यो 10वटा पक्षमा पनि मैले सैद्धान्तिक रूपमा चाहिँ केही केलाएको छु, मैले चाहिँ यो लिखित रूपमा ल्याएको छु। त्यसमा चाहिँ म यहाँ अध्यक्ष महोदय मार्फत म यहाँ राख्न चाहन्छु। आर्थिक स्थायित्वतर्फ सरकारको अग्रसरता सराहनीय छ। यस वर्षको बजेटले आर्थिक वृद्धि दर 4.6% पुर्याउने लक्ष्य राखेको छ। विगत वर्षको 3.7% भन्दा सुधार भएको यो प्रक्षेपण आशाजनक छ। यस्तै मुद्रास्फीतितर्फ 3.4% सीमित गर्ने सरकारको प्रतिबद्धता पनि आम नागरिकलाई राहत दिने खालको छ। वैदेशिक मुद्राको सञ्चितमा सुधार आउनु र सन्तुलित भुक्तानी स्थिति कायम हुनु सकारात्मक पक्ष पनि हुन्। 2 नम्बर, कृषि आधुनिकीकरणको स्पष्ट दृष्टिकोण छ। कृषिलाई व्यावसायिक र मेसिनमा आधारित बनाउने योजनाहरू स्वागतयोग्य छन्। 21वटा सुपर जोन, 206वटा प्याकेज क्षेत्र प्रविधि, सिँचाइ र मलका सहुलियत दिने लक्ष्यसहित दिशा हो। 22 जिल्लामा बाली विविधीकरण तथा बेमौसमी धान उत्पादन प्रोत्साहन जस्ता कार्यक्रमले खाद्य सुरक्षा सुनिश्चित गर्न सहयोग पुर्याउँछ। 3, युवा स्वरोजगारको लागि प्रोत्साहन कार्यक्रम प्रशंसनीय छ। स्टार्टअपको लागि 2% ब्याज दर ऋण उपलब्ध गराउनु, भविष्य उद्यमी कार्यक्रम ल्याउनु सकारात्मक पहल हुन्। तर यस्ता कार्यक्रमको प्रभावकारिता कार्यान्वयनमा भर पर्ने भएकोले निगरानी संयन्त्र पनि सुदृढ हुन जरुरी छ। 4, पूर्वाधार विकास प्राथमिकता दिनु सकारात्मक हो। राजमार्ग, विमानस्थल, जलविद्युत आयोजनाहरूमा बजेट ठुलो हिस्सा छुट्याउनु आगामी वर्षहरूमा आर्थिक फड्को आधार बन्न सक्छ, तर प्रत्येक परियोजनाको समय र बजेटको व्यवस्थापन प्रभावकारी हुनु जरुरी छ। विगतको अनुभवले देखाउँछ, कामभन्दा ढिला र लगतभन्दा बढी खर्च हुने समस्या दोहोरिन दिनु हुँदैन। 5, शिक्षा र स्वास्थ्य खर्च वृद्धि स्वागतयोग्य, तर गुणस्तरमा ध्यान दिनुपर्दछ। शिक्षा क्षेत्रको डिजिटल प्रविधिको प्रयोग, सिप विकास केन्द्र विस्तार र छात्रवृत्ति वृद्धि गरिनु सराहनीय प्रशंसनीय काम हो। स्वास्थ्य क्षेत्रमा ग्रामीण मातृ शिशु सेवा, आधुनिक उपकरण खरिद जस्ता कार्यक्रम प्रभावकारी हुन सक्छन् यदि यिनीहरूको कार्यान्वयन इमान्दारिता छ भने। निजी क्षेत्रको सहभागिता लयन नीति अपरिहार्य छ। बजेटले निजी क्षेत्रको सशक्त सहभागिता, सार्वजनिक निजी साझेदारी PPA जोड दिएको छ, तर कानुन र नीतिगत अस्पष्टता हटाउनु प्राथमिकता हुनुपर्छ। एकद्वार प्रणालीको प्रभावकारिता, लगानी सुरक्षाका प्रतिभूति र विवाद समाधानको यन्त्र झन प्रभावशाली बन्नुपर्छ। कर प्रणाली सुधार गर्नुपर्ने आवश्यकता छ। राजस्व वृद्धिको लागि करको दरभन्दा करको दायरा विस्तार गर्नुपर्ने हो। साना व्यवसायलाई कर प्रणाली बुझ्ने वातावरण बनाउनुपर्छ। साथै अनावश्यक शुल्क, दोहोरो कर, अपारदर्शी प्रक्रिया हटाउनु जरुरी छ। सामाजिक सुरक्षा, आर्थिक पारदर्शिता आवश्यक छ। बजेटले ज्येष्ठ नागरिक, असहाय, अपाङ्गता भएका व्यक्तिहरूको भत्ता व्यवस्थालाई निरन्तरता दिएको राम्रो पक्ष हो, तर सामाजिक भत्ता सुरक्षा, आधारभूत डेटा व्यवस्थापन र वितरण प्रणालीलाई पारदर्शिता डिजिटल बनाउनु पर्ने आवश्यक अझै बाँकी छ। सङ्घीय संरचना बजेटको समन्वय चुनौती पनि देखिन्छ। केन्द्र, प्रदेश र स्थानीय सरकारको बीच बजेटमा समन्वय अझै सन्तुलित छैन। कार्य दोहोरिने, स्रोत फिजिने वा प्राथमिकतामा भिन्न हुने समस्या समाधान गर्न आवश्यक नीति निर्माण गर्न अति आवश्यक छ। बजेटको कार्यान्वयन सशक्त बनाउनु, सशक्त अनुगमन प्रणाली खडा गर्नुपर्दछ। हामीले देश हरेक वर्ष राम्रो बजेट बनाउँछौँ, तर कमजोर कार्यान्वयन जस्ता निराशा जनतामा निराशा हुन्छन्। अब आवश्यक छ सशक्त निगरानी संयन्त्र, प्रगति मूल्याङ्कन प्रणाली, भ्रष्टाचार विरोधी स्पष्ट कार्ययोजना। अध्यक्ष महोदय, यो बजेट केवल सत्तारूढ दलको दस्तावेज मात्रै होइन, यो साझा राष्ट्रिय आकांक्षाको प्रतीक पनि हो। अध्यक्ष महोदय, यो बजेटले केवल तथ्य र रकम होइन, देशको भविष्य देखाउने दिशामा अग्रसर पनि भएको छ। अब चुनौती भनेको चाहिँ सरकारको जवाफदेही ढङ्गले
माटो ओढे अनि थप्ने, माटो ओढे थप्ने।
अनि सुन्नु न, माटो लिएर आउनु भयो पहिला, काठ हालेर त्यसको मुनि ओछ्याउनु भयो, अनि माटो लिएर आएर मोल्नुहुन्छ।
जनअपेक्षा अनुरूप कार्य पुरा गर्न प्रतिबद्धता हुनुपर्दछ।
मोल्छु भुसाले भुसाले
त्यसैले चाहिँ यसले सफलता,
के भुसाले?
धानको भुसी, धानको भुसी।
यो बजेट यसले चाहिँ सफलतापूर्वक कार्यान्वयन गर्ने भन्ने आशा लिएको छ।
धानको भुसीले मोल्नुहुन्छ।
साँच्चीकै सफलतापूर्वक कार्यान्वयन हुन सक्यो भने भोलिका दिनमा चाहिँ हाम्रो सपना सुखी नेपाल र समृद्ध नेपाल हामी देख्न सक्छौँ।
बनाउँछौँ, हाम्रै श्रम लगाएर बनाउँछौँ र त्यसले चाहिँ फेरि अहिले यो जलवायु परिवर्तन जुन भइरहेछ नि त्यसलाई पनि एकदमै सजिलो होस्, होस् होइन। अब थाकलको बनाउँदाखेरि त्यो जलवायु परिवर्तनको कारणले चाहिँ तात्नु त्यो कुरालाई पनि त होइन।
मान्य सदस्य जगप्रसाद शर्मा, समय 7 मिनट। यसपछि मान्य सदस्य जयन्ती देवी राई।
सम्माननीय अध्यक्षज्यू, विगत 3 दिनदेखि सरकारले पेश गरेको आवा 2082-83 को बजेट वक्तव्यमा महत्त्वपूर्ण छलफल चलिरहेको छ। नेपाल सरकारका अर्थमन्त्रीले पेश गरेको बजेट वक्तव्यमा 6वटा चुनौती, 6वटा प्रतिबद्धता, 5वटा उद्देश्य र 5वटा प्राथमिकतासहित 428 पृष्ठ लामो मिठो वक्तव्य पेश गर्नुभएको छ। 11वटा बुँदामा आर्थिक परिसूचकहरूको उल्लेख गरेर अर्थतन्त्र सुधारोन्मुख भएको भनेर देखाउनु भएको छ। 2 वर्षमा धानमा, कम्तीमा धानमा आत्मनिर्भर हुने एउटा अनुमान, एउटा सङ्कल्प अगाडि सार्नु भएको छ। निजी क्षेत्रलाई उत्साही गर्ने कोसिस गर्नुभएको छ। सर र रूपमा हेर्दा यस्तो देखिन्छ, यसको सार तत्त्व, अन्तर्वस्तु र यसको कन्टेन्टमा जाँदा के छ भनेर मैले धेरैचोटि दोहोऱ्याएर यसलाई हेर्ने कोसिस गरेँ। अहिलेको अर्थतन्त्रको दिशा के हो? संविधानले भनेको छ समाजवाद उन्मुख अर्थतन्त्र, तर यो बजेटको सारतत्व अन्तर्वस्तुमा हेर्दा यसको कतै पनि छेउ टुप्पो भेटिँदैन, किनकि यसले न मतलब राष्ट्रियकरणलाई समातेको छ, न कुनै मिश्रित अर्थ प्रणालीलाई समातेको छ। यसको मूल दिशा, मूल बाटो भनेको यसले समग्र रूपमा, टोटल्ली रूपमा निजीकरणलाई पकडेको छ। त्यसकारण निजीकरणको बाटोबाट गएर नियत र हाम्रो उद्देश्य, हाम्रो चाहना जतिसुकै पवित्र भए पनि समाजवाद उन्मुख अर्थतन्त्र यो देशमा निर्माण गर्न सकिँदैन। त्यसैले हिजोको लोक कल्याणकारी बजेट ल्याउने, समाज सुधारका कार्यक्रमहरू ल्याउने नेताहरूमा सोचाइमा यस्तो किसिमको विचलन आउन किन खोजेको, मेरो मनमा प्रश्न उठेको छ। त्यसैले हामीले यतिखेर अपनाउनु पर्ने कुनै राष्ट्रियकरण गर्ने कुरा पनि होइन, समग्र रूपमा निजीकरण गर्ने कुरा पनि होइन, मिश्रित प्रकारको निजी क्षेत्रलाई पनि उत्साही गर्ने, राष्ट्रिय सरकारलाई पनि उत्साही गर्ने, समुदायलाई पनि उत्साही गर्ने त्रिआयामिक मोडेलको अर्थतन्त्रको दिशा हामीले पकड्नुपर्ने संविधानको स्पिरिट हो। त्यो स्पिरिटलाई अहिलेको यो बजेट वक्तव्यले पकड्न कहीँ कतै पनि सकेको छैन। हामीलाई थाहा छ, विगतमा हामीले कोरोना भोग्यौँ, भूकम्प भोग्यौँ, भर्खरै 2 दिन 3 दिन यातायात व्यवसायीहरूले यातायात बन्द गरे, त्यो पनि हामीले भोग्यौँ। कोरोना कालमा आखिरी अन्तत जतिसुकै ठुल्ठुला मेडिकल कलेज र निजी अस्पतालहरू भए पनि राष्ट्रले भोगेको तितो यो सत्य हो कि सरकारी हस्पिटलहरू, सरकारी अस्पतालहरू जति छन् तिनी मात्रै काममा आए। अस्ति मात्र 2 दिन 3 दिन यातायात व्यवसायीले आम हडताल गर्दाखेरि सरकारका भएका थोरै सीमित मात्रामा साझा यातायातहरू मात्रै काममा आए। त्यसकारण सरकारी क्षेत्रलाई प्रोत्साहित नगरिकन सरकार बलियो नभएर, राज्य बलियो नभएर हामीले देशमा सही ढङ्गको संविधानले निर्दिष्ट गरेको अर्थतन्त्र निर्माण गर्न सक्दैनौँ भन्ने उदाहरण योभन्दा बढी दिइराख्नुपर्छ भन्ने कुरा मलाई लाग्दैन। त्यसैले अहिले देशको अवस्था हेर्दाखेरि यो तथ्यले, डाटाले, तथ्याङ्कले यो भन्छ, पुँजीगत खर्च हाम्रो बढेको छैन, राजस्व पनि थोरै अलिअलि बढ्ने एउटा कुरा हो, अपेक्षा अनुरूप राजस्व बढेको छैन, निर्यात हाम्रो बढेको छैन, आर्थिक वृद्धि दर जुन ढङ्गले बढ्नुपर्ने हो, हाम्रो उद्देश्य 2 अङ्कको हो, त्यो बढेको छैन भने अर्कोतिर जो घट्नुपर्ने हो, साधारण खर्च घट्नुपर्ने हो बढिराखेको छ, आयात घट्नुपर्ने हो बढिराखेको छ, वैदेशिक ऋण हामी 7-8 वर्ष अगाडि 6 खरबमा थियौँ, अहिले 27-28 हुँदै 30 खरबतिर पुग्दैछौँ, यो बढिराखेको छ। युवाहरू विदेश पलायन पनि हामीले रोक्न सकेका छैनौँ, बढिराखेको छ। यसले समृद्ध देश, खुसी जनताको सरकारको आकाङ्क्षा अथवा नारा जो छ त्यो कसरी पुरा गर्न सकिन्छ भन्ने प्रश्न स्वाभाविक रूपमा उठ्छ। त्यसैले मैले के भन्न चाहन्छु भन्दाखेरि अलिअलि अर्थतन्त्र अहिले यतिखेर चलायमान भएको भनेको रेमिटेन्स 12 खरब आएको छ र असारसम्म जाँदाखेरि 16 खरब आउने अनुमान गरिएको छ। नेपालको अर्थतन्त्र चलायमान बनाएको यही रेमिटेन्सको रकमले हो। तसर्थ यहाँ धेरै अर्थतन्त्र सुधार भयो भनेर कुनै पनि डाटा तथ्य तथ्याङ्कले जस्तो पुष्टि गर्दैन, म यो कुरा राख्न चाहन्छु। र अर्थविदहरू, अर्थशास्त्रीहरू भन्ने गर्छन् नेपालमा कम्तीमा पनि 20 खरब राजस्व उठाउन सकिन्छ भन्ने आधारहरू प्रस्तुत गर्छन्। तर त्यो 20 खरब राजस्व उठाउने आधार हुँदाहुँदै त्यो किसिमको सोच संरचना, त्यो किसिमको प्रणाली सिस्टम सरकारले यो बजेट वक्तव्य मार्फत किन अगाडि सार्न सकेन? राजस्वमा छली छ, चुहावट छ, भ्रष्टाचार छ। यो कुरालाई नियन्त्रण गर्ने कुरा कहीँ कतै सरकारले अगाडि सार्न खोजेको देखिँदैन। त्यसकारण मुख्य समस्या भनेको व्यवस्था परिवर्तन त हाम्रो भयो, तर आर्थिक हिसाबले जनताको अवस्था परिवर्तन गर्नको निम्ति अर्थतन्त्रमा पुनर्संरचना गर्नुपर्ने आवश्यकता जो हो त्यतापट्टि सरकार गएन र यसले सही बाटो समात्न सकेन। मेरो तर्क यो पनि छ। र त्यसको साथसाथै नेपालमा विगत 5-6 वर्ष अगाडिदेखि वित्तीय नीति र मौद्रिक नीतिमा गम्भीर समस्या हो। अहिले पनि हामी देख्न सक्छौँ बैङ्कहरूमा 7 खरबभन्दा बढी पैसा मौजुदा छ, तर त्यो पैसा परिचालन हुँदैन, किनकि विगत 6 वर्ष अगाडिदेखि लिएको गलत मौद्रिक नीतिका कारण हो। सम्भवतः अहिले नयाँ गभर्नर आएपछि यसलाई यो सुधार हुन्छ भन्ने आशा अपेक्षा गर्न सकिन्छ। र त्यसको साथसाथै मैले अन्तमा के भन्न चाहन्छु भन्दाखेरि यो सरकारले रोजगार वृद्धि के अरे उत्पादन वृद्धि, रोजगार सृष्टिको योजना पनि छैन। र यो कुरा राख्दै अन्तमा मैले 47 सालदेखि यताका उच्च ओहदामा बसेका मान्छेहरूको सम्पत्ति, पदाधिकारीहरूको सम्पत्ति छानबिन गर्ने नीति ल्याओस् र राम्रो राजस्व तिर्ने राज्यलाई मतलब जस्तो उल्लेखनीय राजस्व तिर्ने मान्छेहरूको वर्गीकरण गरेर राज्यले पुरस्कृत गरोस् भन्न चाहन्छु। र अन्तमा सरकारले कम्तीमा 65 सालमा उठेको राजस्व, 72 सालमा भएको 8.98 आर्थिक वृद्धि दर र 78 सालमा अहिलेसम्मको इतिहासमा सबभन्दा बढी उठेको राजस्व जो 10.66 अथवा 10 खरब झन्डै 11 खरब राजस्व जो उठेको छ, यसबाट सरकारले शिक्षा सिकोस् र योबाट चाहिँ सरकार अगाडि बढ्ने कोसिस गरोस् भन्ने।
मान्य सदस्य जयन्ती देवी राई, समय 5 मिनट। यसपछि मान्य सदस्य डाक्टर अन्जान शाक्य।
सम्माननीय अध्यक्ष महोदय, यति बेला हामी 82-83 को बजेट वक्तव्यमाथिको छलफलमा छौँ र अर्थमन्त्रीज्यूले स्पष्ट भन्नुभएको छ, लेख्नुभएको छ, नेपाली राजनीतिको मुख्य कार्यभार यति बेला हाम्रो समृद्ध नेपाल, सुखी नेपाली र राष्ट्रको आकांक्षा अनुरूपको चाहिँ विकास, समृद्धि र सामाजिक न्याय र लोकतान्त्रिक मूल्यमा आधारित समाजवादको एकदमै तीव्र वेगमा चाहिँ निर्माणको निम्ति अगाडि बढ्ने। वास्तवमा यो अत्यन्तै राम्रो छ र यही हो आज संविधानले निर्दिष्ट गरेको कुरा र आज नेपाली जनताहरूलाई आम राष्ट्रको एजेन्डा पनि वास्तवमा यही हो। तर यहाँ उहाँले छुटाउनु भएको छ, सुशासन भन्ने शब्द छुटाउनु भएको छ। तर आज सुशासन र सामाजिक न्याय अत्यन्तै महत्त्वपूर्ण विषय हो। र यहाँ भने जस्तै आज साँच्चै भन्यो भने दुई तिहाई सरकारको एकदमै बलियो सरकारले आज हामी के आग्रह गर्न चाहन्छौँ भने आशा बाँड्ने होइन, विश्वास पैदा गर्ने खालको बजेट आउनु पर्यो। कसैकोले रोक्न सक्नेवाला छैन यहाँ। तर आज यो बजेटले हामीले चाहे जस्तो आज एजेन्डाको समाधान सम्बोधन गरेको छ जस्तो मलाई लाग्दैन। आज यो बजेट उद्योगमुखी होइन, व्यापारमुखी बनेको छ। आज समाजवाद निर्माणका आज स्तम्भहरू जुन छन्, आज सार्वजनिक क्षेत्रहरूलाई निजीकरण गर्ने कार्यक्रमले आज समाजवाद निर्माण हुँदैन। निजी क्षेत्रलाई पनि व्यवस्था होइन, त्यसलाई व्यवस्थित गर्नुपर्छ। तर आज हामी समाजवाद निर्माणको निम्ति आज हामीले सार्वजनिक क्षेत्रहरूलाई नै बढी मात्रामा एउटा व्यवस्थित गरेर लैजानुपर्छ र सुलभ जनताहरूको हरेक कुरामा सुलभ ल्याउन सकिन्छ। र अर्को कुरा भनेको जुन अहिले नेपाली जनताहरूको 1500देखि $15 सम्म छ, तर यो कसको हातमा छ भने उनीहरूको चाहिँ आय 10% जनताहरूको, जनता होइन, 10% चाहिँ हुने खाने यहाँका चाहिँ पुँजीपतिहरूको हातमा मात्रै छ। वास्तवमा यस्तो अवस्थाले आज हामीले समाजवाद कसरी निर्माण गर्न सक्छौँ? र आजको अभावको नाममा फाइदा लिने जुन कालो बजारीलाई आज सजाय मुक्त गर्ने जुन अध्यादेश सरकारले ल्याएको छ, आज जनताहरूले कसरी उनीहरूले चाहिँ त्यहाँबाट सेवा सुलभ ढङ्गले प्राप्त गर्न सक्छ? र गत वर्षभन्दा यो बजेट त्यसको अमाउन्ट अहिले 5.6ले बढेको छ, यो राम्रो पक्ष हो। यसको स्रोत भनेको तर के हो त? वास्तवमा यहाँ स्रोतको नाममा राजस्व र वैदेशिक अनुदान र आन्तरिक स्रोत, वैदेशिक ऋण भनेर उल्लेखित छ। तर हाम्रो अवस्था हेर्ने हो भने आज पनि राजस्व सङ्कलन गर्ने अवस्था देखिँदैन। र हिजो पनि हामीले टार्गेट गरे अनुसार भएको थिएन, 10% जस्तै 10% अलिकति नागेर 58, 10.58 जस्तो मात्रै हामीले सङ्कलन गर्न सकेका थियौँ। त्यसकारणले आज विभिन्न रिसोर्टहरू ट्याक्स छुट गर्ने, आज चाहिँ व्यापारीहरूलाई छुट गर्ने र आज चाहिँ 3 लाखभन्दा कम्पनीहरू चाहिँ आज उनीहरूले चाहिँ ट्याक्स तिरेको छैनन्। आज उनीहरूले चाहिँ 81 तिर्न सक्ने अवस्था पनि छैन र आज वैदेशिक अनुदान आउन सक्ने स्थिति छैन। त्यसको चाहिँ अनुपातमा हेर्नुहुन्छ भने 52देखि चाहिँ 48% मात्रै अनुदान आएको हिजो पनि हामीले पाएका छौँ र आज पनि त आउन सक्ने छैन। तर ऋण भने चाहिँ हामीले 50देखि 56सम्मको दरले आउन सक्ने अवस्था देखिन्छ। त्यसकारणले हामीले यो सम्भावना देख्दैनौँ। र अर्को कुरा भनेको चाहिँ अहिले 80% भन्दा धेरै काम चाहिँ महिला बालबालिका मन्त्रालयबाट हुन्छ, तर त्यसलाई बजेट छैन।
आज विभिन्न किसिमको सामाजिक परिवर्तनको कुरा, सामाजिक न्यायको कुरा चाहिँ ती बालक, बच्चा, वृद्ध, अपाङ्ग, महिला, पछाडि पारिएको समुदाय, जाति सबै तीभित्र छ, तर त्यही बजेट छैन। आज एउटा भएको महिला विकास अधिकृतहरूलाई पनि आज चाहिँ त्यो व्यवस्था गरेको छैन, महिला विकास पनि छैन। त्यस कारणले यो लैङ्गिक उत्तरदायित्व बजेट छैन। त्यसो भएको हुनाले यो एकदमै समस्या छ। र हामीले आत्मनिर्भर अर्थतन्त्रको कुरा गरिरहेका छौँ। यसको निम्ति चाहिँ आज किसानहरूलाई चाहिँ आज उनीहरूलाई जुन कृषि उत्पादनलाई हामीले जबसम्म चाहिँ औद्योगिकरण गर्दैनौँ, जबसम्म कृषकहरूको उत्पादनलाई चाहिँ हामीले चाहिँ राज्यले ग्यारेन्टी गर्न सकिँदैन, तबसम्म चाहिँ वास्तवमा हामी आत्मनिर्भर त हुन सक्दैनौँ। र आज कृषकहरूमाथि चाहिँ बहुत सरकारले चाहिँ लगानी गर्नुपर्छ भन्न चाहन्छु।
मान्य सदस्य डाक्टर अन्जन शाक्य, समय 12 मिनेट। यसपछि मान्य सदस्य कृष्णप्रसाद पौडेल।
सम्माननीय अध्यक्षज्यू, आज म यस सम्मानित सभामा आर्थिक वर्ष 2082/83 को बजेट वक्तव्यका
माइक के भयो? माइक।
केही महत्त्वपूर्ण पक्षहरू, त्यसमा गर्न सकिने सुधारात्मक सुझावहरूबारे आफ्ना विचार राख्न उपस्थित भएको छु। विश्व अर्थतन्त्र संरक्षणवादतर्फ उन्मुख हुँदैछ। ठूला अर्थतन्त्रहरूबीच भन्सार दर बढाउने होडबाजीले विश्वव्यापी व्यापारमा बहुआयामिक प्रभाव पारेको छ। सन् 2024मा 3.3% ले विस्तार भएको विश्व अर्थतन्त्र सन् 2025मा 2.8%मा सीमित हुने प्रक्षेपण छ, जसको असर नेपालमा पनि पर्न सक्ने भएकाले बजेटले यस विषयमा यथेष्ट ध्यान दिनु आवश्यक छ। अध्यक्षज्यू, मैले अघिल्लो बजेटमा युवाहरूलाई स्वदेशमै रोजगारीको अवसर सिर्जना गर्न स्टार्टअपलाई प्राथमिकतामा राख्नुपर्ने सुझाव दिएको थिएँ। यसै सन्दर्भमा काम खोज्ने होइन, काम दिने युवाको सङ्ख्या वृद्धि गर्न नवप्रवर्धनमा आधारित स्टार्टअप उद्यमशीलता प्रवर्धन गरिने कार्यक्रम तथा 10 करोडसम्म वार्षिक कारोबार गर्ने स्टार्टअप व्यवसायलाई 5 वर्षसम्म आयकर नलाग्ने व्यवस्था गरेको छ, जुन स्वागतयोग्य छ। हाल नेपालमा 500 भन्दा बढी स्टार्टअप दर्ता भइसकेका छन्। सन् 2030सम्म 10,000 स्टार्टअप र 100 भन्दा बढी युनिकर्न कम्पनी दर्ता हुने र 50,000 भन्दा बढी रोजगारी सिर्जना हुने अनुमान छ। यस्ता लक्ष्य हासिल गर्न angel investor, venture capital, crowd funding, private equity जस्ता आधुनिक लगानी मोडेलको उपस्थिति आवश्यक छ। सरकारले च्यालेन्ज फन्ड वा सिड फन्ड स्थापना गरी उत्प्रेरकको भूमिका खेल्नुपर्छ। साथै सामाजिक र वातावरणीय प्रभाव पार्ने व्यवसायमा लगानी प्रवर्धन गर्न इम्प्याक्ट इन्भेस्टिङको अवधारणा लागू गर्नुपर्छ। यसको सफल कार्यान्वयनका लागि इन्क्युबेटर, एक्सेलरेटर, मेन्टरसिप नेटवर्क, सहकारी स्थान, डिजिटल साक्षरता, उद्यमशीलता, तालिम र नेतृत्व विकासमा जोड दिनुपर्छ। बजेटले यस विषयमा सम्बोधन गर्नुपर्ने देखिन्छ। अन्तर्राष्ट्रिय बजारमा नेपाली स्टार्टअपको पहुँच र वैदेशिक मुद्रा आर्जनका लागि काठमाडौँमा क्षेत्रीय इनोभेसन हब स्थापना गर्नुपर्छ। सबै वित्तीय संस्थाहरूले अनिवार्य रूपमा केही निश्चित प्रतिशत भेन्चर क्यापिटलमा लगानी गर्नुपर्ने व्यवस्थाका बारे बजेटमा सम्बोधन हुन आवश्यक देखिन्छ। अध्यक्ष महोदय, कृषि क्षेत्रको सन्दर्भमा बजेटले कृषि आधुनिकीकरण, उत्पादन तथा उत्पादकत्व वृद्धि, सिँचाइ सुविधा विस्तार, उन्नत बिउ तथा मलको उपलब्धता, बजारीकरण र यान्त्रिकीकरणमा जोड दिएको छ। यसले भूमि बाँझो नहुनुका साथै खाद्य सम्प्रभुता सुनिश्चित गर्न र किसानको जीवनस्तर उकास्न मद्दत गर्नेछ। कृषि र उद्योगमा उत्पादन र उत्पादकत्व वृद्धि नगरी दिगो आर्थिक विकास सम्भव छैन। युवालाई लक्षित गरी कृषि र उद्योगमा आकर्षित गर्न विशेष प्रोत्साहनका कार्यक्रम ल्याउनुपर्छ। माटोको गुणस्तर परीक्षण प्रणाली, उचित बाली छनौट, बिउको गुणस्तर र उपचार प्रणाली, बिउ उब्जाउ प्रोत्साहन, बिउ सङ्कलन संयन्त्र, कृषि प्रणालीलाई व्यवसायीकरण, दिगो र आधुनिक बनाउने विषय लगायत समग्र कृषि क्षेत्रको विकासका लागि उत्कृष्ट कृषि केन्द्र, एग्रिकल्चर सेन्टर अफ एक्सलेन्सको स्थापना अपरिहार्य छ।
यसबाट वैज्ञानिक, प्राध्यापक, कृषिविज्ञ, इन्जिनियर, उद्यमी, विद्यार्थी र किसानले रोजगारी पाउनेछन्। यसले नेपाललाई निर्यातमुखी कृषि राष्ट्र बनाउनेछ। विद्यालय तहदेखि नै विद्यार्थीलाई खेतीपातीमा आकर्षित गर्ने नीति निर्माण गर्नुपर्छ। कृषि र उद्यमशीलता शिक्षालाई पाठ्यक्रममा समावेश गर्न, प्राविधिक र व्यावसायिक तालिम विस्तार गर्न, विश्वविद्यालयमा इन्क्युबेसन सेन्टर स्थापना गर्ने मात्र नभई यसको प्रभावकारी कार्यान्वयनको पनि व्यवस्था गर्नुपर्दछ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका पहाडी जिल्लामा उच्च मूल्यका बाली प्रवर्धन गर्न सकिन्छ। किसानलाई कर छुट र प्रोत्साहन योजना दिनुपर्छ। बजेटमा रासायनिक मलको आपूर्ति वृद्धि गरी 6 लाख मेट्रिक टन पुर्याइनेछ भनी उल्लेख गरिए पनि कम्पोस्ट र जैविक मलको लागि प्रोत्साहन दिन पनि बजेटले सम्बोधन गर्नुपर्छ। यस्तै डिजिटल भुक्तानी गर्दा अब 13% भ्याट नलाग्ने व्यवस्था स्वागतयोग्य छ, जसले राजस्वमा पारदर्शिता र दायरा बढाउनेछ। यस्तै सूचना प्रविधि पार्क काठमाडौँमा मात्र नभई सातै प्रदेशमा विस्तार गर्नुपर्छ। डेटा सेन्टर, 5G सञ्जाल, फाइबर अप्टिक, क्लाउड सेवा, साइबर सुरक्षा नीति, डिजिटल भुक्तानी प्रणालीको विस्तारमा ध्यान दिनुपर्छ। Make in Nepal, made in Nepal अभियानलाई निरन्तरता दिएको छ र आगामी दिनहरूमा पनि यसको निरन्तरता खाँचो छ। सरकारी निकायले स्वदेशी कृषिजन्य सामग्री खरिद गर्नुपर्ने व्यवस्था गर्नुपर्छ। किसान र बजार जोड्ने काममा सरकारको महत्त्वपूर्ण भूमिका रहन्छ। बजेटमा पेटेन्ट र बौद्धिक सम्पत्ति अधिकार दर्ता प्रणालीको व्यवस्थापन गर्नका लागि पनि रकम विनियोजन गर्नुपर्छ। अध्यक्ष महोदय, काठमाडौं उपत्यकामा सञ्चालित उद्योगहरूलाई उपत्यका बाहिरका औद्योगिक क्षेत्रमा स्थानान्तरण गरी राजधानीको प्रदूषण नियन्त्रण गर्न प्रोत्साहित गरिनेछ र त्यस्ता उद्योगलाई निशुल्क लिजमा जग्गा उपलब्ध गराउने व्यवस्था गरिएको छ, जुन स्वागतयोग्य छ। काठमाडौं उपत्यका समय समयमा विश्वकै पहिलो प्रदूषित सहरको रूपमा आउने गर्दछ। यसले गर्दा नेपालको पर्यटन क्षेत्रमा नराम्रो असर पुग्ने मात्र होइन, यहाँको जनस्वास्थ्यमा नै गम्भीर असर पुग्ने हुनाले उक्त समस्या दीर्घकालीन रूपमा समाधानका लागि यो बजेटले प्राथमिकताका साथ सम्बोधन गर्नुपर्दछ। प्लास्टिकजन्य पदार्थबाट हुने वातावरणीय प्रदूषण न्यूनीकरण गर्न 40 माइक्रोनभन्दा पातलो प्लास्टिकको उत्पादन, आयात, बिक्री, वितरण र प्रयोगमा मिति 2082 मङ्सिर 1 गतेदेखि लागू हुने गरी रोक लगाएको विषय स्वागतयोग्य छ, तर यसको उचित विकल्पका लागि पनि बजेटले सम्बोधन गर्नुपर्दछ। सुक्दै गएका हिमनदी र समग्र इकोसिस्टममा परेको प्रतिकूल प्रभावलाई दृष्टिगत गरी वातावरण संरक्षणका कार्यक्रम सञ्चालन गर्दै सगरमाथा संवादका निष्कर्ष कार्यान्वयनका सम्बन्धमा बजेटमा उल्लेख हुनु सकारात्मक पक्ष हो, तर त्यसका कार्यान्वयनका कार्यक्रमहरू विस्तृत रूपमा बजेटमा समावेश हुन आवश्यक छ। नभए यो औपचारिकताका लागि मात्र बजेटमा समेटिएको जस्तो हुन जान्छ। औद्योगिक फोहोरको कारणले गर्दा पनि नेपालमा हावाको गुणस्तर र नदीको पानीको गुणस्तर खस्कँदै गएको हुनाले औद्योगिक फोहोर र प्रदूषण नियन्त्रणको लागि कडाइका साथ अनुगमन गर्ने व्यवस्थाका लागि बजेटले सम्बोधन गर्नुपर्दछ। अध्यक्ष महोदय, कर प्रशासनमा व्यापक सुधार अपरिहार्य छ। करको दर वृद्धि गर्नुको साटो करको दायरा विस्तार गर्नु आवश्यक छ, जुन यस बजेटले उल्लेख पनि गरेको छ। करदाताहरूलाई सहज प्रशासनिक वातावरण प्रदान गर्न जरुरी देखिन्छ। यसका लागि सम्पूर्ण कर प्रशासकहरूलाई देश र जनताप्रति उत्तरदायी बनाउने संयन्त्रको निर्माण भने सरकारले गर्नुपर्दछ। घर जग्गा कारोबारमा संलग्न लगायत कतिपय अन्य सेवा दिने पेसा व्यवसायमा लागेका विशेष दक्षता भएका केही क्षेत्रका व्यक्तिहरूबाट गरिने आम्दानीबाट कर तिर्नका लागि इच्छा हुँदाहुँदै पनि करको दायरामा आउन सकिरहेका छैनन्। यस समस्याको समाधानका लागि सरकारले उचित किसिमका आर्थिक तथा गैर आर्थिक सुविधा सहित सम्मानजनक नीतिगत व्यवस्था गर्न आवश्यक छ। मूल्य अभिवृद्धि करमा बहुदर लागू गर्न प्राप्त सुझावलाई समेत मध्यनजर गर्दै यसको सान्दर्भिकता र व्यवहारिक प्रयोगका सम्बन्धमा अध्ययन गरिनेछ भनी बजेट वक्तव्यमा उल्लेख गरिएको छ, जुन सकारात्मक छ, तर यसको कार्यान्वयन सकेसम्म छिटो हुनुपर्दछ। यस्तै कर कानुनमा सामयिक सुधार र सरलीकरण गरी स्वैच्छिक कर सहभागिता बढाउने विषय स्वागतयोग्य छ। ग्रिन हाइड्रोजन उत्पादन गर्ने उद्योगको लागि पैठारी हुने मेसिनरी उपकरणमा सबै किसिमका कर महसुल नलाग्ने व्यवस्था गरिएको तथा ग्रिन हाइड्रोजन उत्पादकलाई 5 वर्षसम्म आयकर छुट दिने व्यवस्था गरिएको छ, जुन बजेटको राम्रो पक्ष भने मान्न सकिन्छ। अध्यक्ष महोदय, यस्तै अहिले अनौपचारिक अर्थतन्त्र 40 देखि 45% रहेको अनुमान छ। धेरैजसो आम्दानीहरू लुकेको अवस्थामा रहेकाले राष्ट्रिय आय गणना सही तरिकाले हुन सकिरहेको छैन। अनौपचारिक अर्थतन्त्र जस्तै दर्ता नभएका व्यवसाय, नगद कारोबारले राष्ट्रिय आय गणनालाई प्रभावित पार्नुका साथै यस्ता व्यवसायबाट हुने आम्दानी पनि करको दायरामा आउन सकेको छैन। यसकारण अनौपचारिक अर्थतन्त्रमा हुने कारोबारको सही आँकडा निकाली राष्ट्रिय आय गणनालाई वास्तविक बनाउन सरकारले तुरुन्तै विशेष अध्ययन गराउनु आवश्यक छ। अनौपचारिक अर्थतन्त्रलाई नियन्त्रण गर्न VDIS जस्ता स्किम ल्याउँदा उपयुक्त हुन जान्छ, जसले गर्दा ग्रे लिस्टबाट निस्कन सहयोग पुर्याउँछ। यसकारण सरकारले यस सम्बन्धमा बजेट सहितको विस्तृत कार्ययोजना ल्याउनु पर्दछ। यो बजेट लगानी मैत्री पनि देखिएको छ। नेपालले विदेशमा लगानी गर्न सक्ने व्यवस्था भएको छ, तर पारदर्शिता र आर्थिक उत्कृष्टता भएका देशहरूसँग मात्र सहकार्य हामीले गर्नुपर्दछ। कम्पनीको दर्तादेखि बहिर्गमनसम्मका सबै कार्य एकल बिन्दुबाट सम्पादन हुने व्यवस्था बजेटले समेटेको छ। यसरी इजी इन्ट्री इजी एक्जिटको व्यवस्थाले लगानीकर्तालाई आकर्षित गर्दछ र रोजगारी सिर्जना हुनेछ। विशेष आर्थिक क्षेत्र र औद्योगिक क्षेत्रमा नयाँ उद्योग स्थापना गर्नेहरूलाई भाडा दर घटाउने र कर छुट दिने व्यवस्थाले निजी क्षेत्रको मनोबल बढ्नेछ। विदेशी लगानी आकर्षणका लागि प्रमुख अर्थतन्त्रहरूसँग लगानी सम्झौता गर्नुपर्छ। राष्ट्रिय एकद्वार सूचना प्रणालीको दायरा विस्तार गर्ने व्यवस्थाले वैदेशिक व्यापारमा सहजता ल्याउँछ। बजेट वक्तव्यमा प्रत्यक्ष वैदेशिक लगानीका लागि नेपाललाई उत्कृष्ट गन्तव्य स्थलमा विकास गरिने र यसका लागि एङ्कर इन्भेस्टमेन्टको नीति लिइनेछ भनी उल्लेख गरिएको छ। नीतिगत रूपमा यो राम्रो नीति भए पनि नेपालमा अनेकन प्रक्रियागत झमेला र व्यवहारमा सम्बन्धित निकायहरूबाट निरुत्साहित गर्नु जस्ता कारणले पनि नेपालमा अहिलेसम्म सफल भइ नरहेको वैदेशिक लगानीको विषयमा अझ सम्बन्धित सरोकारवालाहरू सबैले नेसन फर्स्ट भन्ने भावनासहित व्यक्तिका लागि होइन मुलुकका लागि भनी मनन गरेर यो नीति सफल बनाउनु अति आवश्यक छ। सम्माननीय अध्यक्ष महोदय, अन्त्यमा यो बजेटले मुलुकको आर्थिक तथा सामाजिक रूपान्तरणका लागि सकारात्मक प्रयास गरेको छ। यसको सफल कार्यान्वयनका लागि सरकार, निजी क्षेत्र, नागरिक समाज र सम्पूर्ण देशवासीको साझा प्रयास आवश्यक छ। यो बजेटले मुलुकलाई समृद्धि र विकासको मार्गमा दोहोर्याओस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु र यही आफ्नो दुई शब्दसँगै, आफ्नो भनाइसँगै यही मेरो आफ्नो कुराहरू टुङ्ग्याउन चाहन्छु। धन्यवाद। सबैको मङ्गल होस्, सबैको जय होस्।
मान्य सदस्य कृष्णप्रसाद पौडेल, समय 10 मिनट। यसपछि मान्य सदस्य तारामान सुवार।
सम्माननीय अध्यक्षज्यू, आर्थिक वर्ष 82-83 को बजेटका सन्दर्भमा यस गरिमामय सभामा आफ्ना केही विचारहरू प्रस्तुत गर्न चाहन्छु। 46 सालको राजनीतिक परिवर्तनपछि बनेको नेपाली काङ्ग्रेसको सरकारले जर्जर र सङ्कुचित अवस्थामा रहेको पञ्चायतकालीन अर्थव्यवस्थालाई आर्थिक उदारीकरणको नीति अनुरूप कम्पिटेटिभ र मोडर्न बनायो। आर्थिक सामर्थ्य बढाएर लोकतान्त्रिक संस्कार र संस्कृतिमा आधारित सामाजिक न्यायसहितको समतामूलक समाजको जग बसाल्नको लागि उद्योग, व्यापार, पर्यटन, ऊर्जा, जलविद्युत, सञ्चार, हवाई यातायात, शिक्षा, स्वास्थ्य, बैंकिङ, बिमा लगायत अर्थतन्त्रका हरेक क्षेत्रमा उदार आर्थिक नीति अपनाई निजी क्षेत्रलाई समेत प्रोत्साहन गरी अर्थतन्त्रको व्यापक विस्तार हुन गई फराकिलो आर्थिक सुधार निर्माण भएको तथ्य आज घामझैँ छर्लङ्ग छ। सम्माननीय अध्यक्षज्यू, लामो सशस्त्र द्वन्द्व, 2072 को महाभूकम्प, कोभिड-19 को महामारी, रुस युक्रेन बीच भएको द्वन्द्वले समेत नेपालको अर्थतन्त्रमा पारेको नकारात्मक प्रभावका बावजुद पनि मुलुकको आर्थिक स्थायित्व कायम रहन सक्नुमा पछिको काङ्ग्रेसको सरकारले बसालेको दरिलो अर्थतन्त्रको जग हो भन्ने कुरामा वाद विवाद हुँदैन होला। सम्माननीय अध्यक्षज्यू, उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलज्यूले प्रस्तुत गर्नुभएको बजेट वक्तव्य पढे। विगतका अर्थमन्त्रीज्यूहरू डाक्टर प्रकाश शरण महत, जनार्दन शर्मा, वर्षामान पुनज्यूहरूले ल्याएको बजेट वक्तव्य पनि मैले राम्रोसँग पढेँ र त्यसलाई पढ्दाखेरि मैले खासै ती सबै बजेट वक्तव्यहरूमा त्यति अन्तर, त्यति भिन्नता पाउन सकिनँ। सबैमा इन जेनरल उच्च दिगो तथा फराकिलो आर्थिक वृद्धि गरी गरिबी निवारण गर्ने, उद्यमशीलता विकास गरी उत्पादन र उत्पादकत्व बढाउने, प्रविधिको उच्चतम प्रयोग गरी आर्थिक क्षमता वृद्धि गर्ने, उद्यमशीलता, रोजगारी, उत्पादन तथा उत्पादकत्व अभिवृद्धि गर्ने, प्रतिफलयुक्त गुणस्तरीय भौतिक पूर्वाधारमा लगानी गर्ने, सामाजिक क्षेत्रमा गुणात्मक सुधार गर्ने, सन्तुलित विकास र सामाजिक सुरक्षाको सुनिश्चितता गर्ने, आयात प्रतिस्थापन गर्ने, निर्यात प्रवर्धन गर्ने, व्यापार घाटा बढाउने, यी सबै कुराहरू चाहिँ हेऱ्यो भने सबै वक्तव्य बजेट वक्तव्यहरूमा पाइन्छ। तर हामी कसैले यसलाई समर्थन गर्छौँ, कसैले विरोध गर्छौँ, यो पनि स्वाभाविक नै होला। तर जति पनि बजेट वक्तव्य आए त्यो सबै नेपाली काङ्ग्रेसले 48 सालमा लिएको उदार आर्थिक नीतिको जगमा टेकेर आएको कुरा आज घामझैँ छर्लङ्ग छ। र म के निवेदन गर्न चाहन्छु भने हामी चाहिँ लोकतन्त्रवादीहरू एटलिस्ट मुलुकमा चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउने कुरामा, पार्लियामेन्ट्री सिस्टमलाई बलियो बनाउने कुरामा र उदार अर्थतन्त्र अवलम्बन गर्ने कुरामा हामी सबैजना एक ठाउँमा छौँ भन्ने कुराको ममा अनुभूति भएको छ। त्यसकारण म खुसी व्यक्त पनि गर्न चाहन्छु। सम्माननीय अध्यक्षज्यू, हामी सबैलाई थाहा छ नेपाल जलस्रोतको क्षेत्रमा संसारकै धनी देशहरूमा पर्छ। बहुदलीय व्यवस्था स्थापना हुनुभन्दा अगाडि करिब 270 मेगावाट मात्र विद्युत उत्पादन भएकोमा नेपाली काङ्ग्रेसको उदार आर्थिक नीति अनुसार तत्कालीन जलस्रोत मन्त्री शैलजा आचार्यको पालामा निजी क्षेत्रलाई गरिएको प्रोत्साहनले आजका दिनमा 3602 मेगावाट विद्युत उत्पादन भएको छ, जसमा 2/3 2/3 योगदान निजी क्षेत्रको छ। तर बजेटको बुँदा नम्बर 227 मा उल्लेखित रन अफ the river आयोजनाको टेक एन्ड पे अवधारणा अनुरूप विद्युत खरिद सम्झौता गरिने प्रावधानले निजी क्षेत्रलाई निकै डिसमोटिभेटेड गरेको छ। तसर्थ म माननीय अर्थमन्त्रीज्यूलाई हाम्रो मुलुकको अर्थतन्त्रको अबाउट 80% निजी क्षेत्रको छ होला, रोजगारी 81-82 छ होला, यो कुरालाई ध्यानमा राखेर निजी क्षेत्रले अझै पनि जलविद्युतमा लगानी गर्न, यसको विकासमा विस्तारमा हाइली मोटिभेटेड होस् भन्नको लागि यो बुँदामा संशोधन गरिदिनुको लागि म करबद्ध निवेदन गर्दछु। त्यस्तै सम्माननीय अध्यक्षज्यू, हामी सबैलाई थाहा छ कृषि नेपालको अर्थतन्त्रको मुटु हो, मेरुदण्ड हो। यसले चाहिँ जिडिपीमा करिब 25% कन्ट्रिब्युट गरेको छ। हामीले यसलाई आधुनिकीकरण, यान्त्रिकरण, वैज्ञानिकरण सबै गर्छौँ भने तापनि, गर्न कोसिस गरे तापनि यसले चाहिँ अपेक्षित रूपमा प्रगति गर्न सकेको छैन, हामीले अपेक्षा गरेको नतिजा दिन सकेको छैन। आज चाहिँ कृषि उत्पादनका लागि दिइने अनुदान वास्तविक किसानको हातमा पर्न नसकेको, बिचौलियाको हातमा पुगेको जनगुनासो व्यापक रूपमा सुनिन आएको हुनाले अनुदान कसले पाए, कति पाए, कहिले पाए, अब कसलाई कति अनुदान दिने हो, ती सबै कुराको सार्वजनिक गर्नको लागि सम्बन्धित मन्त्रीज्यूलाई म निवेदन गर्दछु, किनभने सुशासन भनेको यही हो जस्तो मलाई लाग्छ। र सम्माननीय अध्यक्षज्यू, विगतमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतज्यू हुँदा स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्न कृषिजन्य वस्तुहरूमा लगाइएको भ्याट लगाइएको थियो, तर अहिलेको बजेट वक्तव्यमा देखिएन। मान्य मन्त्रीज्यूलाई मेरो के निवेदन छ भने स्थानीय उत्पादनलाई वृद्धि गर्न, कृषकहरूलाई मोटिभेसन गर्न र कृषिका प्रति आम नागरिकको चाहिने एउटा मोटिभेसन गर्नको लागि यो छुटेको हो कि जस्तो लाग्छ र यसलाई समावेश गरिदिनु हुन पनि म अनुरोध गर्दछु। सम्माननीय अध्यक्षज्यू, अब म शिक्षाका बारेमा केही कुराहरू राख्न चाहन्छु। एसईमा प्लस टूमा अबाउट 50% विद्यार्थी पास भएको हामी सबैलाई थाहा छ विगतमा। र शिक्षा मन्त्रालयको पछिल्लो प्रतिवेदन अनुसार माध्यमिक तहमा 24,000 र आधारभूत तहमा 54,000 शिक्षकको दरबन्दी खाली छ। र आज मुलुकमा के समस्या छ भने एकातिर पहाडबाट आन्तरिक बसाइसराई गरेर अर्बन नगर क्षेत्रमा सिटी सेन्टरमा विद्यार्थीहरू आइरहेका छन् र शिक्षकहरू त्यहाँ आएका छैनन्। पहाडमा शिक्षक बढी हुनुहुन्छ र सहरमा चाहिँ विद्यार्थी बढी छन्। र यो मिलाउनको लागि हाम्रो बजेटमा पनि आएको छ दरबन्दी मिलान गर्ने कुरा। यसलाई यथाशक्य छिटो गरेर बजेटको दुरुपयोग नहोस् भन्ने मैले निवेदन गर्न चाहन्छु। अब त्यस्तै माध्यमिक तह 9 देखि 12 सम्म भर्नाको दर जम्मा 55 छ। 12 देखि 16 वर्षसम्मका कलिला नवोदित बाल प्रतिभाहरूलाई हामी विद्यालयभन्दा बाहिर राखेर हामीले कस्तो समाज निर्माण गर्न सक्छौँ? तसर्थ सम्बन्धित मन्त्रालयले त्यो 45% नवोदित बाल प्रतिभाहरू जो विद्यालय बाहिर छन् तिनीहरूलाई विद्यालयभित्र ल्याउने नीति रणनीति बनाओस् भन्ने म भन्न चाहन्छु। त्यस्तै यो भौगोलिक विकटता र दूरीलाई दृष्टिगत गरेर हिमाली, पहाडी र उच्च यो दुर्गम जिल्लाहरूमा आवासीय विद्यालयहरूको नीति तथा कार्यक्रममा आएको थियो, बजेटमा यो परेको छैन र यसलाई अलिकति बजेटमा पनि परोस् भन्ने मैले चाहिँ अनुरोध गर्न चाहन्छु। पर्यटन उद्योगलाई प्रोत्साहन गर्ने उद्देश्यले होटल तथा रिसोर्टलाई उद्योग सरह आयकर तथा विद्युत महसुल छुट दिने राम्रो कुरा हो, तर कहिलेसम्म छुट दिने हो मन्त्रीज्यू? त्यस्तै प्रमुख पर्यटकीय क्षेत्रहरूमा hill station, hotel, lodge, resort लगायतका पर्यटन पूर्वाधार निर्माणका लागि वन क्षेत्र लगायत सरकारी स्वामित्वको जमिन लिजमा दिने बजेट वक्तव्यको बुँदा नम्बर 96 मा उल्लेख छ। यसरी लिजमा दिँदा विगतमा चाहिँ कौडीको मूल्यमा नदिइकन कम्पिटिसनको आधारमा दिइयोस् भन्ने म अनुरोध गर्न चाहन्छु। बजेट वक्तव्यको बुँदा नम्बर 192 मा शिक्षित युवालाई उद्यमशील र स्वरोजगार बनाउन शैक्षिक योग्यता, व्यवसाय दर्ता, सिप परीक्षणको प्रमाणपत्र र परियोजना प्रस्तावको आधारमा बिना धितो 2 लाखदेखि 20 लाखसम्म 3% सहुलियतपूर्ण कर्जा उपलब्ध गराउने भनिएको छ। यो ज्यादै राम्रो कुरा हो, तर यो प्राप्त गर्ने।
मान्य सदस्य तारामान सुवार, समय 7 मिनट। यसपछि मान्य सदस्य सावित्री मल्ल।
सम्माननीय अध्यक्ष महोदय, आर्थिक वर्ष 82-83 का लागि प्रस्तुत बजेटमाथि हामी छलफलको अन्तिम दिनमा छौँ र हामीहरू आफ्नो पक्षधरता अनुरूप समर्थन र आलोचना गर्ने परम्परालाई निर्वाह मात्र गरिरहेका छौँ। योभन्दा धेरै यो छलफलको कुनै अर्थ र औचित्य छैन भन्दै म बजेटबारे केही टिप्पणी गर्न चाहन्छु। नेपालको अर्थतन्त्र ओह्रालो लागिरहेको अवस्था, तरलता अभाव, घट्दो उत्पादन, र रोजगारी तथा कमजोर लगानीको वातावरण जस्ता समस्याहरू समाधान गर्न बजेटले अर्थतन्त्रलाई उकास्न सक्ने गरी संरचनात्मक सुधार र विकासको ढाँचामा परिवर्तन गरी आर्थिक र सामाजिक रूपान्तरण ल्याउने गरी केन्द्रित हुनुपर्दथ्यो, तर बजेट त्यसरी आएको देखिँदैन। यो केही व्यक्ति वा समूह, बिचौलिया, ठुला पुँजीपति र भूमाफियाहरूको हितमा बढी केन्द्रित रहेको छ। यसले किसान, मजदुर, उत्पीडित क्षेत्र र जाति जनजाति लगायत आम नागरिकका अपेक्षा पुरा गर्न सक्दैन, न त यसले विकासको गतिलाई बढाएर समृद्ध नेपाल बनाउन मद्दत नै गर्दछ। त्यसर्थ यो बजेटप्रति असहमति दर्ज गर्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, सुदूरपश्चिम प्रदेशका सम्बन्धमा बजेटले के व्यवस्था गरेको छ भनेर हेर्दा विकासका हरेक सूचकमा पछि परेको सुदूरपश्चिमको रूपान्तरणका लागि बजेटले कुनै सम्बोधन नगरेर उपेक्षा गरेको पाइयो। विगतका केही आयोजनाहरूलाई रकम नखुलाई निरन्तरता दिइएको छ भने नयाँ योजना केही पनि देखिँदैन। धार्मिक पर्यटन र आर्थिक विकासका दृष्टिले महत्त्वपूर्ण सेती राजमार्ग र पश्चिम जलविद्युत परियोजनालाई सरकारले सायद डस्टबिनमा मिल्काएको छ भने महाकाली राजमार्ग, खुटिया दिपायल सडक र शहीद दशरथचन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयलाई पनि खासै प्राथमिकता दिइएको छैन। यस्तै सुदूरपश्चिमकै अवस्थामा रहेका कर्णाली र मध्य प्रदेशलाई पनि उपेक्षा गरिएको छ। बजेटका 5 उद्देश्य र 5 प्राथमिकता निर्धारित गरिए तापनि तिनीहरू कसरी प्राप्त गर्ने भन्ने बारेमा स्पष्ट खाका, ठोस र कार्यान्वयन योग्य कार्यक्रम तथा कार्यान्वयन क्षमता र जवाबदेहिताको नितान्त अभाव देखिन्छ। बजेटमा आर्थिक वृद्धि र रोजगारी सिर्जना गर्ने ठोस कार्यक्रमहरू छैनन्। कृषि, उद्योग, ऊर्जा र पर्यटन जस्ता उत्पादक क्षेत्रहरूमा संरचनात्मक सुधारका योजना र पर्याप्त बजेट विनियोजन गरेको देखिँदैन। स्वदेशी उत्पादनलाई सबल बनाउने बजेट आन्तरिक र वैदेशिक ऋण एवं अनुदानका भरमा बढी निर्भर छ। विदेशी लगानी कसरी आकर्षित गर्ने भन्ने योजना समेतको अभाव छ। सङ्घीयताको मर्म विपरीत प्रदेश र स्थानीय तहलाई दिइने समानीकरण र सशस्त्र अनुदानलाई सीमित पारिएको छ भने आफू खुसी दिन पाउने विशेष अनुदानमा वृद्धि गरिएको छ। त्यस्तै केही विषयमा प्रदेश र स्थानीय तहलाई कर उठाउनमा समेत रोक लगाएर संविधान प्रदत्त अधिकारको व्यवस्था गरिएको छ। सरकारले बजेट मार्फत अधिकार स्रोत र निर्णयको शक्ति आफ्नो हातमा अझ अर्थ मन्त्रालयमा केन्द्रित गरेको छ। बजेटले बढी आय स्रोत भएका वर्गलाई करमा छुट दिई कम आय भएका किसान, श्रमिक र साना व्यवसायीहरूमाथि करको भार थोपरेर असमानता बढाउनका साथै बजेटको निष्पक्षता र वित्तीय सुशासन, बजेटको समावेशिता तथा सामाजिक न्यायको सिद्धान्तलाई कमजोर पारेको छ। राजस्व लक्ष्यको 60% पनि उठाउन नसकेको र विकसित देशहरूले समेत वैदेशिक सहायता कटौती गरेको अवस्थामा राजस्वको लक्ष्य र वैदेशिक सहायताको अनुमान पत्याउने खालको छैन। बजेटका 4 बुँदाले ब्याङ्क तथा वित्तीय संस्थाबाट कर्जाको प्रवाह बढाउने विषय दोहोर्याएको छ। वित्तीय क्षेत्रमा पर्याप्त सुधार नगरी कर्जा प्रवाहलाई प्राथमिकता दिई विस्तारमा जोड दिनुले खराब कर्जा बढ्नुका साथै अनुत्पादक क्षेत्रमा कर्जा बढ्ने, वित्तीय अस्थिरता र मुद्रा स्फीति बढ्न गई समग्र वित्तीय प्रणाली नै जोखिममा पर्न सक्ने सम्भावना रहेको छ। सम्माननीय अध्यक्ष महोदय, बिचौलिया, भूमाफिया, दलाल र ठुला पुँजीपति तथा विदेशी पुँजीपतिहरूको हित गर्न, राज्यको भूमिका घटाउन र यिनै वर्गलाई फाइदा पुग्ने गरी सार्वजनिक संस्थाहरूको निजीकरणका लागि अनुकूल वातावरण बनाउन सारमा भन्ने हो भने बजारमुखी अर्थतन्त्रलाई कानुनी मार्ग प्रशस्त गर्न सरकारले सबैभन्दा पहिले अध्यादेश मार्फत ऐनहरूमा संशोधन गर्यो, त्यसपछि नीति तथा कार्यक्रम मार्फत र अहिले बजेट मार्फत यिनैलाई निरन्तरता दिइएको छ।
बजेटका समग्र पक्षहरूको विश्लेषण गर्दा यो नवउदारवादको नयाँ संस्करण हो भन्ने नै पुष्टि हुन्छ। सरकारले योजनाबद्ध रूपले बदलिएको परिस्थिति र फरक स्वरूपमा नवउदारवादी अर्थतन्त्रलाई संस्थागत रूपमा आत्मसात गरेको छ। यो परम्परागत नवउदार जस्तो पूर्ण निजीकरण र नियन्त्रणमुखी अवस्थामा नभई केही सामाजिक उत्तरदायित्वका कुरा पनि लिएर राज्य र निजी क्षेत्रको सहकार्य वा सार्वजनिक निजी साझेदारीको खोलमा पनि सीमित वर्गको हितलाई प्राथमिकता दिने र राज्यको भूमिकालाई सङ्कुचित गर्ने भएकाले यसलाई नवउदारवादको नयाँ संस्करण भनिएको हो। अन्तमा बजेट सङ्घीयता र समाजवाद उन्मुख अर्थतन्त्रको मर्म विपरीत रहेकोले आम नागरिक र देशको हितमा छैन भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य सावित्री मल्ल, समय 5 मिनट। यसपछि मान्य सदस्य कृष्णबहादुर रोकाए।
सम्माननीय अध्यक्ष महोदय, माननीय उपप्रधान तथा अर्थमन्त्रीज्यूले 2082 साल जेठ 15 गते सङ्घीय संसदको संयुक्त बैठकमा प्रस्तुत गर्नुभएको आगामी आर्थिक वर्ष 2082-83 को बजेट वक्तव्यको विषयवस्तु सम्बन्धमा मेरो आफ्नो धारणा तथा सुझावहरू सभा सामु प्रस्तुत गर्ने अनुमति चाहन्छु। 428 बुँदा रहेको बजेट वक्तव्य अनुसार आगामी आव 2082-83 को लागि कुल रकम 19 खर्ब 64 अर्ब 11 करोड विनियोजन भएको छ, जसमध्ये चालुतर्फ 11 खरब 80 अरब 98 करोड र पुँजीगत खर्चतर्फ 4 खर्ब 7 अर्ब 89 करोड, साथै वृद्धि व्यवस्थापनतर्फ 3 खर्ब 75 अर्ब 24 करोड रकम विनियोजन भएको छ। उक्त विनियोजन बजेटको खर्च बेहोर्ने स्रोत मध्ये राजस्वबाट 13 खरब 15 अरब, वैदेशिक अनुदानबाट 35 अर्ब 45 करोड बेहोर्दा 5 खर्ब 95 अर्ब 66 करोड न्यून बजेट देखाइएको छ र सो न्यून पूर्ति गर्नको लागि आन्तरिक र वैदेशिक ऋण लिने नीति अवलम्बन गरिएको छ। यसरी न्यून बजेट पूर्तिको लागि ऋणमाथि ऋण थपिँदै जाने र प्राप्त सार्वजनिक ऋणको प्रयोग उत्पादन क्षेत्रमा लागि लगानी गर्दै जाने साथै चालु प्रकृतिका क्षेत्रमा खर्च गर्दै जाने हो भने प्रस्तावित विकास बजेटभन्दा सार्वजनिक ऋणको सावा ब्याज तिर्नको लागि बजेट खर्चको अनुमान बढी गर्नुपर्ने अवस्था आउन सक्ने र जुन यस बजेट वक्तव्यका आँकडाहरूमा पर्ने देखिएको छ, जसको कारण सार्वजनिक ऋणको सावा ब्याज लिनको लागि पनि अझै ऋण लिनुपर्ने अवस्था आउन सक्ने तर्फ ध्यान आकर्षण गराउन चाहन्छु। आर्थिक वर्ष 2082-83 को बजेट वक्तव्यमा केही करका दरहरूमा हेरफेर, दायराहरूमा विस्तार र केही नयाँ आयोजना र कार्यक्रमहरू उल्लेख हुन बाहेक अन्य सबै परम्परागत नै छन्। यसमा खासै नयाँपन देखिएन। सुशासन र सदाचार नीतिको पनि अभाव देखियो। निजी क्षेत्र तथा उद्योग व्यवसायीहरूलाई प्रोत्साहन गर्ने गरी निजी क्षेत्र लगानी मैत्री बजेट आएको छ। यसले उद्योग व्यवसायी, निजी क्षेत्र र भूमाफिया तन्त्र उत्साहित भएको छ, तर लक्षित वर्ग सर्वहारा जनता र भुइँ मान्छे उत्साहित हुने गरी बजेट आएको देखिएन। साथै बजेटले समावेशिता र सामाजिक न्याय प्रदान गरेको पनि देखिएन। बजेटको मुख्य प्राथमिकता गणतन्त्रको अनुभूति दिने र समाजवाद आधार निर्माण गर्ने हुनुपर्थ्यो, तर गणतन्त्रको संरक्षण र समाजवादको तयारीको लागि कुनै सोच, लक्ष्य, प्रतिबद्धता र त्यस अनुसारको कार्यक्रम आउन सकेन। रोजगारीको प्रमुख क्षेत्रमध्ये पर्यटन, व्यवसाय पनि हो, तर पर्यटन क्षेत्रको विकास र विस्तार गर्नको लागि कुनै ठोस योजना र कार्यक्रम बजेटमा उल्लेख गरिएको छैन। साथै रोजगारी सिर्जना र बढाउने तर्फ आधार निर्माण गर्नेतर्फ प्रष्ट कार्यक्रम र नीति निर्माण आउन सकेको छैन। कृषि क्षेत्रको व्यवसायीकरण र आन्तरिकरण गरी उत्पादन स्थानीय स्तरमा वृद्धि गर्नेतर्फ कुनै ठोस कार्यक्रम बजेटमा उल्लेख गरेको देखिएन। साथै कृषि क्षेत्रको लागि न्यून बजेट विनियोजन गरेको देखियो। 5वटा उद्देश्य र 5वटा प्राथमिकता तोकिए, तर त्यो अनुसार बजेट आएन। अध्यक्ष महोदय, अब 2082-83 को बजेट वक्तव्यमा सुदूरपश्चिम र कर्णाली प्रदेशलाई जुन प्रदेशभन्दा बढी बजेट विनियोजन गरेको देखियो। कर्णाली प्रदेशमा 10औं राष्ट्रिय खेलकुद सञ्चालनको लागि छुट्याएको 54 करोड रकम पनि यसमा समावेश होला। यसको लागि अर्थमन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। तर कार्यक्रम योजनागत वितरण हेर्दा कर्णाली प्रदेशमा क्रमागत योजनाहरू नै प्राथमिकरण गरेको र नयाँ खासै नदेखिएको। दैलेख जिल्लाको हकमा पेट्रोलियम पदार्थको अन्वेषण र डिल भइसकेको, सुर्खेत महाबु लेक नाकमा गमगढी सडकको नाम समावेश भएको तर विनियोजन रकम उल्लेख नभएकोले विगत वर्षदेखि नै बजेट वक्तव्यमा पर्दै आएको र न्यून बजेट विनियोजन हुने र विनियोजित बजेट पनि खर्च हुन नसकेको कारण उक्त सडक सम्पन्न हुन सकिरहेको छैन। त्यसैले आगामी अब सडक स्तर उन्नतिको लागि सोही सडकमा लाग्ने अङ्कमा यति करोड बजेट व्यवस्थापन गरेको छौँ भनेर अब निर्माण सम्पन्न हुने।
मान्य सदस्य कृष्णबहादुर रोकाया, समय 9 मिनेट। यसपछि मान्य सदस्य सुरेश कुमार आलेमगर।
सम्माननीय अध्यक्ष महोदय, नेपाल सरकारका उपप्रधान तथा अर्थमन्त्री माननीय विष्णुप्रसाद पौडेलद्वारा संसदमा प्रस्तुत आर्थिक वर्ष 2082-83 बजेटमा हामी छलफल गरिरहेका छौँ। म सर्वप्रथम उक्त बजेटको हाम्रो दलको तर्फबाट र मेरो तर्फबाट म समर्थन गर्न चाहन्छु। माननीय अर्थमन्त्रीद्वारा प्रस्तुत बजेट गत विगत जस्तो वितरणमुखी नभई मुलुकको अप्ठ्यारो अवस्थामा, मुलुक अप्ठ्यारो अवस्थामा रहेको आर्थिक अवस्थालाई विश्लेषण गरी यथार्थपरक ढङ्गले आएको मैले महसुस गरेको छु। विनियोजित बजेटको कुल आकार 19 खर्ब 64 अर्ब 11 करोड रहेको छ, जुन चालु आर्थिक वर्षको विनियोजित बजेटको तुलनामा 1 खर्ब 3 अर्ब 81 करोडले मात्रै बढी छ। सरकारले चालु आवकका लागि 18 अर्ब 60 अर्ब 30 करोडको बजेट ल्याएको थियो, तर राजस्व सङ्कलनमा खर्च गर्न नसकेको कारण 1.25 खर्बले घटाइसकेको छ। सम्माननीय अध्यक्ष महोदय, बजेटका 5 प्रमुख उद्देश्य र 5वटा प्राथमिकताका क्षेत्र रहेका छन्। जुन कुरा आइसकेको छ म दोहोऱ्याउन चाहन्न। बजेटको यो गत चालु आव र अहिलेको यसो तुलनात्मक रूपमा हेर्दा सम्माननीय अध्यक्ष महोदय, चालु आव 81-82 र आगामी 82-83 बजेटलाई तुलना गरी हेर्दा अब 82-83 कुल बजेट 19 खर्ब 64 अर्ब 81 करोड रुपियाँ रहेको छ, जुन अघिल्लो वर्षको 18 अर्ब 60 अर्बभन्दा करिब 1 खर्ब 4 अर्ब बढी हो। त्यस्तै 81-82 चालु खर्च 11 खर्ब 40 अर्ब 66 करोड रहेको छ भने पुँजीगत खर्च 3 खर्ब 52 अर्ब 35 करोड रहेको छ। वित्तीय व्यवस्थापन 3 खर्ब 67 अर्ब 28 करोड रहेको छ। 82-83 खर्च संरचनामा चालु खर्चको हिस्सा अझै उच्च छ, तर पुँजीगत खर्चमा वृद्धि गरिएको छ, जसले पूर्वाधार विकासमा जोड दिएको पाइन्छ। त्यस्तै राजस्व र ऋण व्यवस्थापनमा 81/82मा आन्तरिक ऋण 3 खर्ब 30 अर्ब थियो, जुन अघिल्लो वर्षको तुलनामा 90 अर्बले वृद्धि भएको छ। 82/83मा राजस्व सङ्कलन लक्ष्य 12 खर्ब 60 लाख राखिएको छ, जुन अघिल्लो वर्षको तुलनामा वृद्धि गरिएको छ। आन्तरिक ऋण र वैदेशिक अनुदानमा निर्भरता घटाउने प्रयास गरिएको छ र राजस्व सङ्कलन सुधारमा जोड दिइएको छ। सम्माननीय अध्यक्ष महोदय, क्षेत्रगत प्राथमिकता यसलाई क्षेत्रगत र उसमा चाहिँ हेर्दै जाने हो भनेर पूर्वाधार यसलाई चाहिँ अलिकति यो पूर्वाधार विकासको लागि यसले जोड दिएको छ। जस्तै काठमाडौं तराई द्रुत राजमार्ग 2449 अर्ब विनियोजन, 37 किमी सडक, 40 किमी सुरुङ र 60वटा पुल निर्माणको लक्ष्य राखिएको छ। त्यस्तै 942 मेगावाट जलविद्युत थप्ने योजना गरिएको छ, जसको कुल क्षमता 4800 मेगावाट चाहिँ पुग्ने लक्ष्य राखिएको छ। डिजिटल पूर्वाधार र साइबर सुरक्षा प्रदानमा रु 74 करोड विनियोजन गरिएको छ। यस्तै बजेटले कर र अन्य चाहिँ केही के अरे कर सुधार र प्रोत्साहनका लागि चुरोट मदिरामा कर वृद्धि, त्यस्तै स्टार्टअपहरूलाई कर छुट, महिला उद्यमीहरूलाई सहुलियतपूर्ण ऋण सुविधा, बहुदर कर संरचना अध्ययन गर्ने योजना बनाएको छ। त्यस्तै सामाजिक सुरक्षा र सङ्घीयतालाई हेर्ने हो भने सामाजिक भत्ता कार्यक्रमका लागि 1 खर्ब 9 अर्ब विनियोजन गरेको छ। प्रदेश र स्थानीय तहलाई चाहिँ 5 खर्ब 82 अर्ब हस्तान्तरण गर्ने लक्ष्य राखिएको छ। त्यस्तै उपभोक्ता अदालत सातै प्रदेश विस्तार गर्ने योजना ल्याएको छ। त्यस्तै प्रशासनिक क्षेत्रका लागि सार्वजनिक सेवा कर्मचारीको तलब नबढाई महँगी भत्ता रु 3000बाट 5000 पुर्याएको छ। समस्याग्रस्त सहकारी संस्थाहरूका दोषीहरूको सम्पत्ति जफत र पासपोर्ट रोक्का गर्ने नीति लिएको छ। राष्ट्रिय गौरवका आयोजनाहरूको बजेट पुनः विनियोजन नगर्ने भनिएको छ। क्षेत्रीय उडान प्रोत्साहन गर्ने कार्यक्रम ल्याएको छ, जस्तै पोखरा र भैरव विमानस्थलहरूमा उडान विस्तार गर्न, एयरलाइन्सहरूलाई कर छुट र अन्य सुविधा प्रदान गर्ने योजना ल्याएको छ। त्यस्तै देशभरका आन्तरिक विमानस्थलहरूको व्यवस्थापन र विकासका लागि 50 करोड विनियोजन गरिएको छ। प्रदेशगत विश्लेषण हेर्दा वित्तीय हस्तान्तरणमा प्रदेश स्थानीय तहलाई प्रदान गरिने कुल रकम रु चाहिँ के अरे 4 खर्ब 17 अर्ब 83 करोड रहेको छ। विशेष अनुदान प्रदेशहरूलाई 3 अर्ब 27 करोड र स्थानीय तहहरूलाई 9 अर्ब 78 करोड विशेष अनुदानको रूपमा विनियोजन गरिएको छ। कार्य सम्पादनमा आधारित अनुदान सशर्त विशेष र सम्पूर्ण अनुदानहरू कार्य सम्पादनको आधारमा प्रदान गर्ने व्यवस्था गरिएको छ। यसरी चाहिँ सन्तुलनको अवस्थालाई हेर्दा कार्य सम्पादन आधारित अनुदान वितरण गर्ने प्रणालीले देशहरू के अरे प्रदेशहरू बिचमा सन्तुलन कायम गर्न सहयोग पुर्याउने अपेक्षा गरिएको छ। यसले प्रदेशहरूलाई आफ्नो कार्य सम्पादन सुधार गर्ने प्रेरित गर्नेछ, जसले समग्रमा प्रदेशगत सन्तुलनमा सकारात्मक प्रभाव पार्नेछ। कर्णाली करिडोर निर्माणमा 1 करोड 1 अर्ब के अरे कर्णाली करिडोर निर्माणलाई 1 अर्ब 27 करोड छुट्याएको। यसको उद्देश्य कर्णाली करिडोरको हिल्सा, सिमीकोट तथा खल्लु पिलु चौर तम्चु खण्डुको सडक स्तरीकरण गरिनेछ। सम्माननीय अध्यक्ष महोदय, सूचना प्रविधि IT 2082/83 बजेटलाई IT hub बनाउने लक्ष्य सहित 10 वर्षीय सूचना प्रविधि दशक घोषणा गरिएको छ, जसमा 15 लाख रोजगारी सिर्जना गर्ने र 3 खर्ब रुपियाँ बराबरको सेवा निर्यात गर्ने लक्ष्य राखिएको छ। कृषि क्षेत्रको व्यावसायीकरण उत्पादन वृद्धिमा जोड दिएको छ र कृषि लगानी दशक घोषणा गरिएको छ। गुणस्तरीय शिक्षाको लागि गुणस्तरीय समावेशी र प्रविधिमा आधारित शिक्षामा प्राथमिकता दिइएको छ। कर नीति र कर छुट 2082/83 केही वस्तुहरूमा कर छुट दिइएको छ, जस्तै फलफुल तरकारीमा आलु, प्याज, स्याउमा मूल्य अभिवृद्धि कर भ्याट हटाइएको छ। औषधि, इन्डक्सन चुलो, धागो, हेलमेट, अगरबत्ती, काजु, स्प्रिङ सेट लगायतमा शुल्क घटाइएको छ। सम्माननीय अध्यक्ष महोदय, अन्तमा बजेट यति सबल र सकारात्मक पक्ष हुँदाहुँदै, बजेटका यति सबल र सकारात्मक पक्ष हुँदाहुँदै जल्दा बल्दा दुईवटा विषयमा बजेटले समेट्न सकेन कि भन्ने मलाई अनुभूति भएको छ। एउटा आज युवा विदेश पलायनको जुन चर्को समस्या छ, यसलाई आफ्नै देशमा बस्ने भरोसा दिने खालको युवालाई आकर्षित गर्ने कार्यक्रम आउन सकेन कि भन्ने कुरा म यहाँ निवेदन गर्न चाहन्छु। हामी जतिसुकै यो मुलुकको विकासको कुरा गरिरहेका छौँ, आज युवा पलायनको कुरा गरिरहेका छौँ, यदि हामीले राज्यले युवाहरूलाई त्यो खालको भरोसा यदि दिन सक्ने होइन, युवालाई हामी चाहिँ आकर्षण गर्ने खालका कार्यक्रमलाई हामीले चाहिँ यदि चाहिँ हामीले त्यो दिन सकेनौँ भने युवाहरू चाहिँ तपाईँको चाहिँ यो मुलुकमा धेरै युवाहरू पलायन हुने अझै त्यस्तो सम्भावना देखिरहेछ। यदि त्यो अवस्था भयो भने हामी जब यो उत्पादन र उत्पादकत्वको जुन कुराहरू गरिरहेका छौँ, त्यो उत्पादन गर्ने मध्येको चाहिँ एउटा वर्ग चाहिँ युवा शक्ति पनि हो। त्यसमा जब युवा शक्तिलाई हामी यो मुलुकमै चाहिँ राख्ने जुन खालको एउटा नीति चाहिँ राज्यले तय गर्न सक्दैन, तबसम्म चाहिँ यसले चाहिँ एउटा खालको चाहिँ सधैँको लागि एउटा समस्या रहन्छ जस्तो लाग्छ। र दोस्रो कुरा, यो कुरा फेरि पनि आइसकेको छ, म फेरि पनि दोहोऱ्याउन चाहन्छु, मानव सूचाङ्कमा पछि रहेका प्रदेशहरू जस्तै कर्णाली कुरा छ, मधेसको कुरा छ, सुदूरपश्चिमको कुरा छ, यसलाई एकपटक चाहिँ सरकारले अलि विशेष चाहिँ क्षेत्र घोषणा गरेर त्यो खालको चाहिँ बजेट चाहिँ ल्याओस् भन्ने चाहिँ हाम्रो अपेक्षा हो। अस्ति भर्खर मात्रै कर्णालीमा त्यहाँका स्थानीय तहका जनप्रतिनिधिसँग, प्रदेशका मान्यहरूसँग, त्यहाँका सरकारका मान्छेहरूसँग छलफल हुँदा, अन्तर्क्रिया हुँदा त्यहाँ एउटा यस्तो खालको चाहिँ मन छुने खालको चाहिँ त्यहाँ जनप्रतिनिधिले कुरा उठाउनु भयो कि हामीले चाहिँ त्यहाँको काठमाडौँका मान्छेले अर्ग्यानिक चिज खोज्दा चाहिँ कर्णालीको चिज खोज्ने, फापर कहाँ पाइन्छ भन्दा कर्णालीमा पाइन्छ भन्ने, कोदो कहाँ पाइन्छ भन्दा कर्णालीमा पाइन्छ भन्ने, तर कर्णालीको विशेषको लागि चाहिँ कर्णाली विशेष यहाँको विकासको लागि चाहिँ किन काठमाडौँको ध्यान पुग्दैन भन्ने खालको त्यो बडा मार्मिक खालको चाहिँ प्रश्न उहाँले उठाउनुभयो। त्यसकारण मेरो अनुरोध के छ भने अहिले पनि म अध्यक्ष मार्फत म सरकारलाई, सरकारका मन्त्री अर्थमन्त्रीलाई म अनुरोध के गर्न चाहन्छु भने कमसेकम एकपटक मानक सूचाङ्क पछि परेका चाहिँ जुन प्रदेशहरू छन् त्यसलाई एउटा विशेष क्षेत्र घोषणा एकपटक राज्यले गरोस् र त्यो खालको चाहिँ अनुभूति त्यहाँका चाहिँ जनताले गरून्, पटक पटक त्यो खालको दिइराख्न परेन, एकपटकलाई चाहिँ एकपटक राज्यले छुट्याओस् भन्ने कुरा पनि म अनुरोध गर्दै समग्रमा यो बजेट एउटा गत विगतभन्दा सन्तुलित आएको छ, सकारात्मक छ र चाहिँ यो बजेट कारण होस् भन्ने कुरा।
मान्य सदस्य सुरेश कुमार आले मगर, समय 7 मिनेट। यसपछि मान्य सदस्य घनश्याम रिजाल।
सम्माननीय अध्यक्ष महोदय, हामी 2082-83 आर्थिक वर्षको बजेट वक्तव्यमा आफ्नो धारणाहरू राखिरहेका छौँ। हुन त यो बारेमा बोल्न खोज्दाखेरि माननीय तारामान सरले भन्नुभयो जस्तै बोल्नुको अर्थ र औचित्य त छैन, तर पनि नबोली के बस्ने भन्ने हिसाबले पनि केही बोलौँ भनेर म यहाँ उभिएको छु। हामीले कुनै पनि चिजको समीक्षा वा सिंहावलोकन गरिरहँदाखेरि त्यो चिजको रूप पक्ष होइन, सार पक्षलाई हेर्दछौँ, त्यसको अंश होइन, त्यसको चाहिँ समुच्च फर्म होइन, इसेन्स पार्ट होइन, होललाई हेरेर हामीले मूल्याङ्कन गर्दछौँ। त्यही नीति अनुरूप, त्यही विश्व दृष्टिकोण अनुरूप म यो बजेटमाथि केही कुरा राख्न गइरहेको छु। र मलाई के लाग्दछ भन्दाखेरि मेरो आफ्नो दृष्टिकोण अनुसार यो बजेट एउटा पुरानो घिसेपिटे परम्परागत फिल्म जस्तो, त्यस्तै कथा जस्तो मलाई लाग्दछ। हिरो छ, हिरोइन हुन्छ, लभ हुन्छ, भिलेनले के गडबडी गर्छ त्यसलाई खतम गर्छ, फेरि मिलाप, यस्तै यस्तै खालको धेरै नयाँ कुरो यसमा चाहिँ केही देखिँदैन। यसमा नयाँ छैन, यसमा कुनै डिपार्चर छैन। यो बजेट दिशाहीन गन्तव्यहीन जस्तो छ र दुई तिहाई सरकारको भनिएको छ, तर आशा उत्साह जगाउने खालको बजेट यो छैन। मलाई के लाग्छ भन्दाखेरि व्यक्तिगत रूपमा यस्तो बजेट जस्तो चाहिँ कुरा महत्त्वाकांक्षी नै हुनुपर्दछ, तर यो त्यस्तो छैन। त्यसैले यहाँ देखाउने खसी, दिने तर दिने फर्सी, त्यो पनि पर्सी भन्ने उखान पनि राख्न पाइएन। यो बजेटले न उदारवादी, बिचौलिया र पुँजीपति वर्गलाई फाइदा हुने गरी आएको छ यो बजेट। त्यसैले उनीहरू नै हर्षित छन्, उनीहरू नै गदगद छन्, उनीहरूकै मनोबल बढेको छ। यो बजेटले त्यस्तो देखिन्छ। तर यसको अर्थ यो बजेटमा कुनै सकारात्मक कुरा छैनन् त, त्यस्तो चाहिँ होइन। अघि मैले भने केही न केही कुराहरू जतिसुकै नकारात्मकताभित्र पनि सकारात्मकता हुन्छन्। त्यसर्थ यसमा चाहिँ केही कुरा त्यस्ता देखिन्छन्, जस्तै प्रमुख खाद्यान्न, तरकारी, फलफुल, दुध र मासुजन्य उत्पादनहरूमा आत्मनिर्भर हुने, चामलमा आत्मनिर्भर हुन तराई र भित्री मधेसका 22 जिल्लामा चैते धान खेती प्रवर्धन कार्यक्रम आयोजना गर्ने, मोनोरेल, मेट्रो रेल, पोटवे निर्माण, कृषियोग्य जमिन बाँझो राख्न नपाइने, मानसिक स्वास्थ्य समस्यालाई ध्यान दिइने, काम खोज्ने होइन काम दिने युवा तयार पार्ने, गुरुकुल गुम्बा मदरसा लगायतका परम्परागत विषयगत शिक्षा संरक्षण प्रदान गर्ने लगायत विषयहरू छन्। तर यी चाहिँ के हुन् त भन्दाखेरि कुनै पनि चिजका सार पक्ष होइन कि रूप पक्षहरू हुन्, समुच्च होइन कि अंश हुन्। यसमा धेरै कुराहरू हामी चाहिँ त्यस्तो सकारात्मक हामी पाउँदैनौँ। यो बजेटलाई अझै गहिरो हेर्दाखेरि मैले के पाएँ भन्दाखेरि सुरुमै एउटा दम्भ, एउटा अहङ्कार यसमा देखिएको छ। 2/3 सरकार भनेको हुनाले वर्तमान संसदको अङ्कगणितको सीमाभित्र राजनीतिक स्थिरताका र विकासका लागि योभन्दा अर्को अनुकूल विकल्प छैन भनेर एउटा दम्भ, एउटा अहङ्कार यहाँ प्रदर्शन गरिएको छ। यो बारेमा म के भन्न चाहन्छु त भन्दाखेरि 2/3 मात्र, यो सामान्य 2/3 मात्रै होइन, जस्तो राष्ट्रिय सभामा त 2/3 पनि छैन। जसपाले साथ दिएन भने बिचरा सरकारको हालत खराब हुन्छ, प्रतिनिधि सभामा चाहिँ होला। त 2/3 भएको देश बङ्गलादेशमा पनि शेख हसिनालाई आफ्नो देश छोडेर भाग्नु पर्यो। त्यति मात्र होइन, निरङ्कुश तानाशाही निर्दलीय पञ्चायती व्यवस्थामा त सबै नेपाली पञ्च, सबै पञ्च नेपाली भनिन्थ्यो, तर के हाल भयो? त्यसैले यो दम्भ नदेख्दा हुन्छ भन्ने मलाई लाग्दछ। जहाँसम्म यो बजेटको कुरा छ, यो हामीले संविधानमा नै समाजवाद उन्मुख अर्थतन्त्र, यो देश समाजवाद उन्मुख भने तापनि यो बजेट समाजवाद उन्मुख अर्थतन्त्रको आधारलाई समातेर आएको छैन। त्यसै गरी यो बजेटमा जलमार्ग उपयोगको बारेमा पनि केही कुरा छैन। हामीले अस्ति भर्खरै पानी जहाज विधेयक पास गरेका छौँ। जलमार्गबाट नेपाललाई यातायातमा हुने खर्च कति हुनसक्छ भनेर भनेका छौँ, तर यो त्यसबारेमा उल्लेख छैन। त्यसै गरी आदिवासी जनजाति, मधेसी, मुस्लिम समुदाय, त्यो उत्पीडित क्षेत्र, कर्णाली, सुदूरपश्चिमको बारेमा केही पनि छैन नै। दलितको बारेमा विगतको वक्तव्यमा शक्तिशाली अधिकार सम्पन्न एउटा दलित विकास प्राधिकरणको व्यवस्था थियो, तर त्यसलाई रद्दीको टोकरीमा मिल्काएर भगत सर्वजित उद्यमशीलता कार्यक्रम ल्याएर लटर पटर चना मटर पार्न खोजिएको छ। सम्माननीय अध्यक्ष महोदय, त्यसै गरी कालीगण्डकी तिनाउ डाइभर्सनको पनि यो बजेटमा कुरा छ, तर यो यसले विवाद निमित्त जस्तो मलाई लाग्छ, यो बारेमा धेरै छलफल भएको छैन। त्यसै गरी सुरक्षित नागरिक आवास अन्तर्गत 5000 फुस घरको फुसको छाना विस्थापन गर्ने भनेको छ, तर केले, ढुङ्गाले वा जस्ता पातले, त्यो पनि प्रश्न छैन। त्यसै गरी अर्थतन्त्रलाई गति दिनका लागि विगतको सरकारले गण्डकी त्रिभुज, त्यो पनि यो बजेटमा छैन। गण्डकी त्रिभुज गत बजेट बनाउँदाखेरि अहिलेको माननीय प्रधानमन्त्री तथा अर्थमन्त्रीज्यूसँग सल्लाह गरेर नै गत सरकारको अर्थमन्त्री वर्षमान पुन अनन्तले ल्याउनु भएको थियो, तर थाहा छैन किन हो यो त्रिभुजलाई पनि काटिएको छ। त्यसै गरी एक प्रदेश एक खास उत्पादन जस्तो पनि यसमा केही छैन। संहिताको मर्म अनुसार प्रदेश र स्थानीय तहबाट दिएको समानीकरण अनुदान, वित्तीय हस्ता आदि बढाउँदै लैजानु पर्ने त्यो पनि छैन। त्यसै गरी यो 6654 आयोजना कार्यक्रमहरूलाई चाहिँ काटिएको छ, तर के आधारमा काटियो त्यो पनि छैन। र यो बजेटमा 6% आर्थिक वृद्धि हुने अनुमान गरिएको छ, तर पुँजीगत खर्च भने जम्मा 20.8% छ। त्यो पनि पुँजीगत खर्च पनि धेरै खर्च भएको हामी पाउँदैनौँ भने 20.8% मात्रै पुँजीगत खर्च विनियोजन गरेर 6% आर्थिक वृद्धि दर कसरी होला, हामीलाई त्यस्तो चाहिँ लाग्दैन। र त्यो पनि फेरि के छ भन्दाखेरि कार्यान्वयनको तहमा जाँदा कर्मचारीले के गर्नु हामीलाई थाहा छैन। यो बजेट त हामीले पास गरिदिन्छौँ, त्यो पास गरेर गइसकेपछि त्यो बजेट हामीले सुँघ्न पनि पाउँदैनौँ, छुन पनि पाउँदैनौँ। कर्मचारी तन्त्रले त्यो बजेटलाई पास गर्छ, के हुने त्यो थाहा छैन। र यो बजेटको अनुसार हरेक नागरिकले 20,000 ऋण थाप्न बोक्नु पर्ने, त्यस यो बजेटलाई समर्थन गर्न सकिँदैन। धन्यवाद।
मान्य सदस्य घनश्याम रिजाल, समय 5 मिनट। यसपछि मान्य सदस्य मनरूपा शर्मा।
सम्माननीय अध्यक्ष महोदय, हामी सरकारको बजेट वक्तव्यमाथि छलफल गरिरहेका छौँ। माननीय अर्थमन्त्रीज्यूले सङ्घीय संसदको संयुक्त बैठकमा 2082-83 का लागि 19 खर्ब 64 अर्ब 11 करोड रुपियाँको बजेट प्रस्तुत गर्नुभएको छ। अर्थतन्त्रका विभिन्न क्षेत्र अनुकूल भएको भनिएको अहिलेको अवस्थामा संसदमा झन्डै 2/3 बहुमत भएको सरकारले ल्याएको बजेट औसत र परम्परागत छ। बजेटको परम्परागत संरचना र सोचलाई बदल्ने गरी आइसब्रेक गर्ने अवसरबाट सरकार चुकेको छ। देशको वर्तमान समस्या बेरोजगारी, गरिबी र सुशासनको अभाव हुनु हो, तर यो समस्याको समाधान गर्नेतर्फ बजेट केन्द्रित हुन सकेको छैन। यस्तो परम्परागत र लोकरिझाइ किसिमको बजेटले लक्ष्यअनुसार पुँजी र पूर्वाधार निर्माण गर्न सक्दैन भन्ने मेरो भनाइ छ। स्रोत समितिले 19 खर्ब 95 करोडको बजेट सिलिङ दिएको भए पनि सरकारले 19 खर्ब 64 अर्बको ठुलो बजेट ल्याएको छ। यो बजेट चालु आर्थिक वर्षको संशोधन खर्च अनुमानभन्दा 18% ठुलो हो। खर्च गर्ने क्षमतामा सुधार आउन नसकेको अहिलेको अवस्थामा यति ठुलो बजेट ल्याउनुको कुनै औचित्य देखिँदैन। ठुलो आकारको बजेट ल्याउँदा जनतामा करको भार बढ्छ भने बजेट संशोधन गरी घटाउँदा करको दायरा र दर घट्दैन, यसले जनतामा नै मार पर्ने देखिन्छ। अध्यक्ष महोदय, पुँजीगत खर्चको लागि वैदेशिक ऋण र अनुदानमा भर परेको बजेट प्रस्तुत भएको छ, जबकि विगत 5 वर्षको तथ्याङ्क हेर्ने हो भने लक्ष्यको 48% देखि 52% अनुदान र 52 देखि 56% ऋण प्राप्त गरेको देखिन्छ। यस वर्ष पनि फागुनसम्म जम्मा 222 अर्ब मात्र ऋण र अनुदानको सम्झौता भएको देखिन्छ। आगामी वर्ष 53 अर्ब 45 करोड वैदेशिक अनुदान परिचालन गर्ने लक्ष्य राखिएको छ, जुन चालु आर्थिक वर्षको भन्दा झन्डै 45%ले बढी हो। अन्तर्राष्ट्रिय भूराजनीतिमा आएको फेरबदल र दाताहरूको फरक नीति अवलम्बन गरिरहेको अहिलेको अवस्थामा लक्ष्य अनुसार वैदेशिक अनुदान र ऋण प्राप्त गर्ने आधार देखिँदैन। विगत 3-4 वर्षदेखि पुँजीगत खर्च 3 खर्ब हाराहारीमा मात्र भएको देखिन्छ, जबकि यही समयमा बजेटको आकार 15 खर्बबाट बढाएर झन्डै 20 खर्ब पुर्याइसकेका छौँ। पुँजीगत खर्च बढाउन सरकारले बजेट मार्फत कुनै कार्यक्रम घोषणा गर्न सकेको छैन। आगामी आर्थिक वर्षमा सरकारले 13 खर्ब 15 अर्ब राजस्व परिचालन गर्ने लक्ष्य लिएको छ, जुन चालु आवको संशोधित अनुमानभन्दा झन्डै 17%ले बढी हो। त्यसैले राजस्वको यो लक्ष्य पनि स्वाभाविक देखिँदैन। राजस्व र अनुदानको लक्ष्य अस्वाभाविक राखेर ल्याइएको ठुलो बजेटले ऋण बढाउने निश्चित छ। यो प्रवृत्ति विगतदेखि नै दोहोरिँदै आएको छ। यसलाई चिर्न अर्थमन्त्रीले प्रयत्न गरेको देखिँदैन। सरकारले 5 खर्ब 95 अर्ब 66 करोड ऋण उठाउने लक्ष्य लिएको छ। अर्को वर्षको अन्तिमसम्ममा सार्वजनिक ऋण 30 खर्ब 10 अर्ब पुग्ने सरकारकै अनुमान छ। यसरी ऋण बढिरहँदा पुँजी र उत्पादन बढ्न सकेको छैन। विकास बजेटभन्दा बढी ऋण तिर्न बजेट छुट्याइएका कारण आगामी वर्ष उस्तै प्रवृत्ति दोहोरिने स्थिति देखिन्छ। अर्थमन्त्रीज्यूले सामाको ब्याज भुक्तानीको लागि सामा र ब्याज भुक्तानीको लागि 4 खर्ब 11 अर्ब रुपियाँ खर्च हुने अनुमान गर्नुभएको छ, जबकि उहाँले पुँजीगततर्फ भने 4 खर्ब 7 अर्ब बजेट विनियोजन गर्नुभएको छ। यसरी पुँजी तथा विकास निर्माणभन्दा सेवामा बढी खर्च गर्नुपर्ने अवस्था आउनु गम्भीर विषय हो। प्रस्तुत बजेट हेर्दा सरकारको गाम्भीर्यता देखिँदैन। अध्यक्ष महोदय, विदेशमा लगानी खुल्ला गर्ने नीति लिएको छ। यो अहिलेको आवश्यकता हो कि होइन? अहिलेको विदेशमा लगानी खोल्ने बेला भएको छ कि छैन? अहिले पुँजी पलायन गराउँछ कि गराउँदैन? यसले मलाई लाग्छ पुँजी पलायन गराउने खतरा बढेको छ। यो गम्भीर छलफलको विषय हो। अध्यक्ष महोदय, कृषिमा उत्पादन बढाउने लक्ष्य लिए पनि कृषक र व्यापारी बीचको मार्जिन घटाएर किसानलाई प्रोत्साहन गर्ने कुरा बजेटले बिर्सिएको छ। समाजवादी अर्थतन्त्रको जग बलियो बनाउन सरकार र निजी सरकारी क्षेत्रलाई बलियो बनाउँदै निजी क्षेत्रलाई सँगसँगै लिएर जानुपर्ने हुन्छ। तर सरकारको बजेट आयात व्यापारमा संलग्न व्यापारीहरूका लागि केन्द्रित भएको देखिन्छ भने महिला, दलित, मधेसी, अल्पसंख्यक, वैदेशिक रोजगारबाट फर्केका युवा, ज्येष्ठ नागरिक र बालबालिकालाई यो बजेटले उपेक्षा गरेको देखिन्छ। अर्थमन्त्रीज्यूले बजेट सार्वजनिक भए पश्चात मदिराको करको दरमा टाइप मिस्टेक भयो भन्दै सच्याउनु भयो भन्ने खबरहरू सार्वजनिक भएका छन्। आगामी दिनमा यस्तो गम्भीर गल्ती नहोस् भन्ने अपेक्षा राख्दछु। सम्माननीय अध्यक्ष महोदय, प्रधानमन्त्री, प्रमुख सत्ता साझेदार दलका नेता, अर्थमन्त्री लगायतका जिल्ला तथा क्षेत्रमा मनज्ञ बजेट खन्याइएको पाइन्छ। देशको जुनसुकै ठाउँमा विकास भए पनि राम्रै हो, तर आवश्यकता र औचित्यका आधारमा बजेट हाल्ने कि पहुँच र राजनीतिका आधारमा बजेट खन्याउने, यसमा गम्भीर हुन जरुरी छ। दमकको बन्ने भनिएको भ्यू टावर र अन्तर्राष्ट्रिय रङ्गशालादेखि डडेलधुराको एयरपोर्टसम्म यसका उदाहरणहरू हुन्। अन्त्यमा
मान्य सदस्य मनरूपा शर्मा, समय 7 मिनट। यसपछि मान्य सदस्य गोपीबहादुर सार्की आछामी।
सम्माननीय अध्यक्ष महोदय, म आज नेपाल सरकारको माननीय अर्थमन्त्री विष्णु पौडेलद्वारा जेठ 15 गते दुवै सदनको संयुक्त बैठकमा प्रस्तुत गरिएको आर्थिक वर्ष 82-83 को बजेटको लागि बजेटमाथि केही टिप्पणी र मेरो धारणा राख्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, बजेटमा समग्र अन्तर्वस्तु हेर्दा यो बजेट केवल परम्परा धान्ने र भइआएका कामहरूलाई निरन्तरता दिने ल्याइएको देखिन्छ। देशमा लामो राजनीतिक सङ्घर्षबाट प्राप्त व्यवस्था परिवर्तन भए तापनि अपेक्षा अनुसार जनताको जनजीविका अवस्थामा परिवर्तन नआएकोले जनतामा चरम निराशा छाएको छ। नेपालमा नयाँ कार्यक्रम सहित आशा जगाउने खालको बजेट आउन पर्नेमा यो बजेट जनतालाई झन निराशा बनाएको छ। बजेटको आकार, राजस्व वृद्धि र आर्थिक वृद्धिको लक्ष्य हेर्दा यो बजेट आत्मविश्वास गुमाएको बजेट जस्तो देखिन्छ। अहिले अर्थतन्त्र शिथिलता छ, आम जनतामा निराशा छ, युवाहरूको विदेश पलायन बढिरहेको छ, निजी क्षेत्रले ब्याङ्किङ क्षेत्रमा उत्पादन रहेको रु 7.5 खरबको स्रोत प्रयोग गर्न सकेको छैन जस्ता कुरा गरिँदै आएको अवस्थामा यस्तो शिथिलता चिर्न सक्ने साहसका साथ बजेट आउनु पर्ने थियो, आएन। राजस्व बढाउन पनि सक्दैन, खर्च गर्ने क्षमता पनि छैन भन्ने सोच राखेर यथास्थितिमै कायम चलाउने, जेन तेन धान्ने मानसिकता राखेर बजेट निर्माण गरिएको छ। सम्माननीय अध्यक्ष महोदय, बजेटको आकार 19 खरब नाघेको छ, जुन विगतका तुलनामा ठुलो देखिए पनि यसको वित्तीय स्रोत अस्पष्ट छ। आम्दानीको महत्त्वाकांक्षी लक्ष्य राखेर खर्चको योजना बनाइएको देखिन्छ। राजस्व वृद्धिको लागि राजस्व सुधारको कुनै योजना छैन। बजेटले उत्पादनमूलक क्षेत्रलाई अपेक्षा प्राथमिकता दिन सकेको छैन। यो बजेटले ऊर्जा क्षेत्र, कृषि, उद्योग र पर्यटन क्षेत्र लगायत उत्पादन क्षेत्रमा कुनै गति लिएको देखिँदैन। यो कृषि, उद्योग र पर्यटन जस्ता क्षेत्रमा केवल नारामुखी कार्यक्रम समावेश गरिएको छ। कृषिमा आत्मनिर्भरता बन्ने कुरा दोहोऱ्याए पनि आखिर आधुनिक कृषि प्रणाली, अनुदान व्यवसाय र बजार सुनिश्चितताको लागि ठोस कार्यक्रम देखिँदैन। औद्योगिक विकासको नाममा केही सस्तो ऋणको घोषणा गरिएको छ, तर उद्योग मन्त्री औद्योगिक मन्त्री संरचना र वातावरण निर्माणमा ध्यान दिएको छैन। विगत सरकारले अर्थ मन्त्रालयलाई गति दिने ल्याइएको गण्डकी त्रिभुज एक प्रदेश एक खास उत्पादन जस्ता महत्त्वपूर्ण कार्यक्रम काटिएको छ। सम्माननीय अध्यक्ष महोदय, शिक्षा र स्वास्थ्य सामाजिक क्षेत्रमा बजेट अझै पनि न्यूनै नै छ। शिक्षाको गुणस्तर सुधार, विद्यालय स्तर उन्नति र शिक्षाको व्यावसायिक विकासको कार्यक्रमहरू औपचारिकतामा सीमित छन्। स्वास्थ्य क्षेत्रमा क्षेत्रीय असमानता छ र सेवा गुणस्तर सुधारका ठोस कदम देखिँदैन, पर्याप्त गम्भीरता देखिएको छैन। बजेटको वितरणको आवश्यकता हेर्दा सङ्घीयताको मर्म विपरीत केन्द्रित सोचमा आधारित देखिन्छ। प्रदेश र स्थानीय तहको अधिकार र आवश्यकता अनुसार रकम विनियोजन गरिएको छैन। विकासको कार्यक्रम केन्द्रबाट निर्देशित छन्, जसले सङ्घीय कार्यान्वयन क्षमतामा प्रश्न उठ्ने देखिन्छ। त्यसै गरी भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्ने विषयमा बजेट मौन छ। अघिल्लो माओवादी नेतृत्वको सरकारले अगाडि बढाएको सुशासन पारदर्शिताको मर्मलाई यसले छाडेको छ। खर्चको प्रभावकारिता र अनुमान स्वतन्त्र बलियो बनाउने कुनै स्पष्ट रणनीति छैन। विकास निर्माणमा देखिएको ढिलासुस्ती र गुणस्तरहीनताको साधन कसरी हुन्छ भन्ने विषयमा स्पष्ट योजना प्रस्तुत गर्न सकेको छैन। सम्माननीय अध्यक्ष महोदय, बजेटले नेपाली जनताको विकास र समृद्धिको चाहनालाई सम्बोधन गर्ने तथा महिला, सीमान्तकृत तथा पछाडि पारिएका वर्ग, लिङ्ग, क्षेत्र र समुदायलाई आर्थिक लाभको पहुँचमा पुर्याउने तर्फ बजेट देखिँदैन। अन्त्यमा यस बजेटको जनताको जनजीविका, रोजगार सिर्जना र महँगी नियन्त्रणमा अर्थ यथास्थित यथापर योजना नल्याइएकोले आम नेपाली जनतामा निराशा छाएको छ। बजेटले राजनीतिक घोषणापत्रमा भन्दा बढी मूल्य राख्न सकिँदैन। बजेटको कोरा रूपमा रोजगारी सिर्जना नारा लगाइएको छ। यसको लागि राष्ट्र अर्थतन्त्र विकासको मार्गचित्र छैन। बन्द भएका उद्योगहरू खोल्ने, कृषिमा आत्मनिर्भर बनाउने सक्ने सम्भावनालाई यो बजेटले उपेक्षा गरेको छ। राष्ट्रिय गौरवका योजनाहरूलाई छिटो सम्पन्न गर्ने बजेट विनियोजन गरिएको छैन। पुराना कार्यक्रमलाई निरन्तरता दिने नाममा नयाँ र अति आवश्यकता योजनामा बजेट आएको देखिन्न। नेपालका मुख्य आम्दानीको स्रोत हुने कृषि, पर्यटन, जडीबुटीको प्रबन्धमा बजेट पर्याप्त रूपमा आएको देखिन्न। समग्र बजेटमा साधारणतः खर्च केन्द्रित देखिन्छ र जसमा 80% साधारण खर्च र 20% मात्रै पुँजीगत खर्चको विन्यास गरेर कसरी देशको विकास हुन सक्छ? सम्माननीय अध्यक्ष महोदय, यो बजेट परम्परागत र सारत पश्चागामी देखिन्छ। यसले अहिले राष्ट्र र जनताका सामु विद्यमान समस्या समाधान गरी सुशासन, सामाजिक न्याय, विकास र समृद्धिको लक्ष्य हासिल गर्न सक्ने देखिँदैन। यसकारण र म सरकारसँग आग्रह गर्दछु, बजेटलाई कार्यान्वयनमुखी, उत्तरदायी र उत्पादनमुखी बनाई विकास र समृद्धिको सपना पुरा गर्ने आवश्यक संशोधन गरियोस् र ऋण मागी घिउ खाने काम नहोस्, जनतालाई मल, बिउ र सिटामोल दिने काम होस्। यति भन्दै मेरो धारणा राख्न चाहन्छु। धन्यवाद, नमस्कार, अभिवादन।
मान्य सदस्य गोपीबहादुर सार्की आसामी, समय 7 मिनट। यसपछि मान्य सदस्य भगवती नेउपाने।
सम्माननीय अध्यक्ष महोदय, सम्माननीय अध्यक्ष महोदय, हामी आगामी वर्ष 2080 82-83 को राजस्व र व्ययमाथि छलफल गरिराखेका छौँ। मलाई एउटा कार्ल मार्क्सले भन्नुभएको उद्धरणको याद आयो, पुँजीवादी राज्य सत्तामा सरकार पुँजीपति वर्गको सामान्य व्यवस्थापक मात्रै हो भनेर चाहिँ कमरेड कार्ल मार्क्सले चाहिँ भन्नुभएको रहेछ। मलाई यो बजेटको सबै एक सरसर्ती एकचोटि पढिसकेपछि के अनुभूति भयो भने वास्तवमा कार्ल मार्क्सले भनेकै जस्तै हो कि यो सरकार भन्ने अनुभूति जस्तो मलाई लाग्यो। मलाई के लाग्छ भने नेपाल सरकारको बजेट तथा नीति कार्यक्रम भनेको चाहिँ वार्षिक आय र व्ययको बारेमा त्यसले बनाएको एउटा राजनीतिक मार्गचित्र अथवा नीतिगत धारणा हो। त्यो सबै हेर्दाखेरि चाहिँ अहिले देशको वर्तमान परिस्थितिलाई हेर्दाखेरि के देखिन्छ भने राजस्वले नियमित खर्च मात्रै पनि धान्न सकेको छैन, पुँजीगत खर्च हामीले गर्न सकिराखेका छैनौँ, वैदेशिक सहायता पनि खुम्चिँदै गइराखेको स्थिति छ र चाहिँ सार्वजनिक ऋण दायित्व देशमा चाहिँ बढिराखेको स्थिति छ। त्यो स्थितिको बिचमा फेरि एउटा परिवर्तनको सन्दर्भको कारणले गर्दाखेरि जनअपेक्षा पनि असाध्यै धेरै छ। जनअपेक्षा चुल्लिएको, माग बढेको, तर राज्यको चाहिँ अर्थतन्त्रको स्थिति असाध्यै चाहिँ कमजोर हुँदै गएको यो स्थितिमा हेर्दाखेरि चाहिँ मलाई के लाग्छ भने यो बजेट त्यति सहज र सामान्य ढङ्गले चाहिँ कार्यान्वयन हुने स्थितिको बजेट छ जस्तो मलाई लाग्दैन। एकातिर सार्वजनिक खर्च जसरी बढिराखेको छ र त्यो अनुत्पादक क्षेत्रमा बढिराखेको खर्च, आयात र निर्यातको बिचको चाहिँ एकदम असन्तुलित स्थिति, यो सबै स्थितिलाई हेर्दाखेरि र युवा जनशक्ति जो यहाँ अर्थमन्त्रीज्यूले चाहिँ कृषिमा आत्मनिर्भर बनाउनको निम्ति चाहिँ केही प्रोग्रामहरू चाहिँ ल्याउन कोसिस गर्नुभएको छ, तर मलाई त्यस्तो स्थिति बन्छ जस्तो लाग्दैन। किन लाग्दैन भने एकातिर बजेट घटेर आएको छ कृषि क्षेत्रमा, अर्कोतिर युवा पलायन भएको छ। उत्पादक जनशक्ति भने त युवा हो। अहिले गाउँमा हेर्ने हो भनेदेखि बुढापाका र महिला साथीहरू मात्रै हुनुहुन्छ र उत्पादनशील जनशक्ति चाहिँ विदेश पलायन भएको चाहिँ स्थिति छ। अनि यो छुट्याइएको बजेटको पनि मैले के देखिराखेको छु भने ठुलो हिस्सा चालु खर्चमै जान्छ भनिसकेपछि त्यसले कृषि क्षेत्रमा लगानी प्रवर्धन गर्ने र आत्मनिर्भर अर्थतन्त्रको चाहिँ विकास गर्ने र कृषिमा आत्मनिर्भर बन्ने भन्ने त्यो सम्भावना त मैले देखिराखेको छुइनँ। अर्को देशको विकासको हिसाबले हेर्ने हो भनेदेखि दोस्रो कुरा भनेको चाहिँ पर्यटन हो। पर्यटनलाई हामीले प्रवर्धन गर्नको निम्ति पूर्वाधारको चाहिँ आवश्यकता पर्दछ र त्यो पूर्वाधार विकासको क्षेत्रमा चाहिँ जसरी समुचित ढङ्गले चाहिँ बजेट विनियोजन गर्नुपर्ने, कार्ययोजना तय गर्नुपर्ने, मैले त्यस्तो खालको स्थिति पनि देखिराखेको चाहिँ छैन। यो हिसाबले हेर्ने हो भने पनि मैले चाहिँ धेरै यसले चाहिँ गुणात्मक ढङ्गको चाहिँ फड्को मारिहाल्ने खालको चाहिँ बजेट छ जस्तो मलाई लागिराखेको छैन। हिजो विगत सरकारमा चाहिँ सरकारले एउटा 16औं पञ्चवर्षीय योजना र त्यसको केही लक्ष्यहरू थियो। आर्थिक वृद्धि दरको हिसाबले चाहिँ 6.7 बनाउनुपर्छ र चाहिँ यो दिगो विकास लक्ष्य हासिल गर्ने हिसाबले चाहिँ अगाडि बढ्नुपर्छ, जुन चाहिँ संयुक्त राष्ट्रसङ्घको चाहिँ एउटा मूल मान्यता पनि हो। 2030 सम्म चाहिँ हामीले चाहिँ विकासको एउटा लक्ष्य हासिल गर्ने ठाउँसम्म चाहिँ देशलाई पुर्याउनुपर्छ भन्ने थियो। त्यसबाट चाहिँ यो अलिकति विमुख भएको जस्तो मैले अनुभूति गरेको छु र त्यहाँ त्यो विषयहरू चाहिँ उठाइएको छैन। त्यस्तै राष्ट्रिय गौरवको आयोजना जो रूपान्तरणकारी र देशलाई समृद्ध बनाउनको निम्ति विगत सरकारले चाहिँ सोचिएको र विशेष गरेर चाहिँ प्रचण्ड नेतृत्वको सरकार हुँदाखेरि चाहिँ जुन राष्ट्रिय गौरवको आयोजना तय गरिएको थियो त्यो अलिकति रणनीतिक खालका थिए। त्यो विषयमा पनि बजेटले चाहिँ अलि ध्यान दिएको र त्यसलाई फोकस गरेको जस्तो मैले अनुभूति गरिराखेको छैन। त्यस्तै हामीले अघि मान्य जेजङ बस्नेतजीले भन्नुभयो, त्यो कुरा मलाई भन्न मन लागिराखेको थियो। जबसम्म हामीले चाहिँ राज्यको चाहिँ मेसिनरी अथवा राज्यको नीति कार्यक्रम र बजेटलाई डेलिभरी गर्ने र जनतालाई चाहिँ सेवा दिने शक्ति भनेको चाहिँ अथवा मेसिन भनेको चाहिँ कर्मचारी हो। जबसम्म कर्मचारी सन्तुष्ट हुन सक्दैन र उसका आधारभूत आवश्यकताहरू चाहिँ पुरा हुन सक्दैन, आधारभूत आवश्यकता पुरा गर्न के अरे पुरा हुन नसक्ने स्थिति भइसकेपछि उसले डेलिभरी पनि दिन सक्दैन र कर्मचारीको तलब, सेवा सुविधा र वृत्ति विकासको बारेमा चाहिँ बजेटले खासै सम्बोधन गरेन। त्यस कारणले गर्दाखेरि हामीले जुन लक्ष्य राखेर चाहिँ सरकार अगाडि बढिराखेको छ, सुशासन दिन्छु, सामाजिक न्याय दिन्छु र यो देशलाई चाहिँ समृद्ध नेपाल बनाउँछु र सुखी नेपाली बनाउँछु भनेर चाहिँ जुन लक्ष्य राखेको छ, दिगो फराकिलो चाहिँ विकास गर्छु भनेर लक्ष्य राखिराखेको छ, उत्पादन र रोजगारीको चाहिँ व्यवस्था गर्छु भनिराखेको छ, त्यो चाहिँ बोलीमा मात्रै भनाइमा मात्रै सीमित हुने भन्दा बाहेक धेरै अगाडि बढ्छ जस्तो चाहिँ मैले अनुभूति गरिराखेको चाहिँ छैन। त्यस कारणले गर्दाखेरि यो बजेटमा सुधार गर्नुपर्ने धेरै कुराहरू छन् र सुधार गरियोस् र मेरो आफ्नो तर्फबाट चाहिँ यो बजेटप्रति चाहिँ असहमति रहेको जानकारी गराउँदै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। हस्त अभिवादन, नमस्ते।
मान्य सदस्य भगवती नेउपाने, समय 10 मिनट।
सम्मान्य अध्यक्षज्यू, आज हामी आर्थिक वर्ष 82-83 को बजेटमाथि छलफल गरिरहेका छौँ र यो बजेटमाथिको छलफलमा म आफ्नो धारणा राख्ने मध्येको अन्तिम वक्ताको रूपमा यहाँ उभिएको छु। धेरै मान्यज्यूहरूले आफ्ना सुझावहरू पनि राख्नु भएको छ, बजेटप्रतिको आफ्नो विश्लेषण पनि राख्नु भएको छ र धेरै खुसीको कुरा अर्थमन्त्रीज्यू, माननीय अर्थमन्त्रीज्यू यहाँ आज राष्ट्रिय सभालाई आफ्नो धेरै समय खर्चिएर माननीयज्यूहरूको कुरा सुन्नुभएको छ र उहाँले सबै कुरा टिप्नु पनि भएको छ। यी सबै विषयहरूलाई चिरफार गरेर जवाफ पनि दिनुहुनेछ। र वास्तवमा अहिलेको बजेट एउटा उखान छ, cut your coat according to your cloth भने जस्तै वास्तविकतालाई स्वीकार गरेर आएको छ, यथार्थको धरातलमा उभिएको छ, सत्यलाई यसले अङ्गीकार गरेको छ। यहाँ माननीयज्यूहरूले धेरै कुरा राख्नुभयो, ठोस परिस्थितिको ठोस विश्लेषण गरेर आएको छ। त्यसैले गर्दा हामी त्यही मान्यतालाई अङ्गीकार गरेको, त्यही आस्थाबाट गाइडेड भएको हुनाले यो बजेट त्यही कुरालाई आत्मसात गरेको हुनाले मैले यो बजेटको पूर्ण रूपमा समर्थन गर्न चाहन्छु। माननीयज्यूहरूले हामीलाई पनि प्रेरित गर्दै भन्नुभयो, सत्ता पक्ष बोल्नुहोस् न, यसलाई पूर्ण समर्थन गर्ने भन्दा पनि यसलाई आलोचना पनि गर्नुहोस् न भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो। यसका कमजोरी पक्षलाई भन्नुहोस् न भन्दै गर्दाखेरि धेरै जस्तो माननीयज्यूहरूले यसलाई बिचौलियालाई पोस्ने खालको बजेट आएको छ भन्ने प्रतिपक्षको तर्फबाट भन्नुभएको छ। यो परम्परागत छ, यो यथास्थितिवादी छ, यो उदार अर्थतन्त्रलाई पक्ष पोषण गर्ने खालको छ, नवउदारवादी अर्थतन्त्रलाई पक्ष पोषण गर्ने खालको छ, यसले समाजवादलाई कुनै टेवा दिँदैन भन्ने ढङ्गले विश्लेषण पनि गर्नुभएको छ। माननीयज्यूहरूले बुझेको सत्यलाई मैले भन्ने हो भने जसरी भन्नुभएको छ, मैले सरकारलाई भन्नुपर्ने हुन्छ, सरकारलाई अपिल गर्नुपर्ने हुन्छ, यो देशमा जति निजी क्षेत्रहरू छन् सरकार ताला लगाइदेऊ, यो देशमा जति निजी उद्योगहरू छन् सरकार पूर्ण रूपमा बन्द गरिदेऊ, निजी क्षेत्रलाई टोटल्ली अन्त्य गरिदेऊ, सरकारलाई यो भन्नुपर्ने हुन्छ। यसैलाई बिचौलिया व्यवसाय गर्ने जति होटलहरू सबै बन्द गरिदिनु पर्यो, सरकारले चलाउनु पर्यो, उद्योगहरू सबै सरकारले चलाउनु पर्यो, रोजगार दिने राज्यले होइन, रोजगार सबै सरकारले दिनु पर्यो भन्ने आशयबाट धेरै बिचौलिया भन्ने शब्दको प्रयोग फ्रिक्वेन्टली गरिराख्नु भएको छ। मलाई लाग्छ मैले हेरेँ, तीनटा आर्थिक वर्षको बजेटलाई तुलना गरेर हेरेँ, जो अहिले प्रमुख प्रतिपक्षी दलको हिजो अर्थमन्त्री हुँदाखेरि आर्थिक वर्ष 79-80 को बजेटमा पनि हेरेँ मैले, 81-82 को बजेटमा पनि हेरेँ, जो अर्थमन्त्री आजको प्रमुख प्रतिपक्षी दलको नेता प्रतिपक्षको तर्फबाट हुनुहुन्थ्यो, उहाँहरूले सम्हालेको अर्थ मन्त्रालय र उहाँले प्रस्तुत गरेको बजेटलाई पनि मैले हेरेँ र त्यो बजेटमा निजी क्षेत्रलाई प्रवर्धन गर्ने कुरा जुन बजेटको पाँचवटा उद्देश्य, पाँचवटा प्राथमिकता राख्नु भएको थियो र त्यसमा चाहिँ गत सालको बजेट हेर्दै गर्दा निजी क्षेत्रलाई प्रवर्धन गर्ने कुरालाई एक नम्बरमा राख्नु भएको थियो र आज त्यही निजी क्षेत्रलाई, आज सबै व्यवसायीहरूलाई दलाल पुँजीवादको प्रतिनिधि भन्ने हिसाबले, बिचौलिया भन्ने हिसाबले नवउदारवादी भन्ने हिसाबले जसरी प्रस्तुत गर्नुभएको छ, यो चाहिँ वास्तवमा सोच्नुपर्छ भन्ने मलाई लाग्छ। हामी समाजवाद स्थापना गर्न चाहन्छौँ, हामीले चाहेको समाजवाद हो, संविधानले पनि त्यही उल्लेख गरेको छ। समाजवादमा पुग्नका निम्ति बजेट कस्तो आउनुपर्छ, यथार्थ धरातलमा उभिनुपर्छ कि पर्दैन, बजेट महत्त्वाकांक्षी त हुनुपर्छ। तर म उफ्रेर आकाशको तारा टिप्दिन्छु भन्ने अनि 3-4 फिट पनि उफ्रन नसक्ने खालको परिस्थितिमा म तारा टिपेर ल्याइदिन्छु भन्ने खालको त्यो ढङ्गले प्रस्तुत भएर सम्भव छ? छैन। समाजवादमा हामी एकपटक पुग्छौँ, तर समाजवादका आधारहरू तयार गर्नका निम्ति आज जुन खालको बजेट आएको छ, यो बजेटले यसरी नै अगाडि बढ्दै गर्दाखेरि समाजवादका आधारहरू हामीले निर्माण गर्न सक्छौँ। त्यसैले आज हामी समाजवाद त घोषणा गर्न सक्दैनौँ। आजको अर्थतन्त्र जुन खालको शिथिलता छ अर्थतन्त्रमा, यो शिथिलताको अन्त्य गर्न निजी क्षेत्रलाई प्रवर्धन नगरिकन सम्भव छ त? छैन। यो यथार्थता हामीले स्वीकार्नु पर्यो नि त। अर्थतन्त्र सुदृढ गर्नुपर्नेछ एकातिर हामीले भनिरहेका छौँ, तर हिजोभन्दा आज व्यवस्थित भनेको के हो भने यसलाई कानुनी रूपमा पनि केही कुरा कानुनी रूपमा व्यवस्था गरेर निजी क्षेत्रलाई चाहिँ यसले प्रोत्साहित गरेको छ। हिजो जसरी अध्यादेश मार्फत केही कानुनी रूपमा रहेका झन्झटहरूलाई सच्याउने गरी प्रस्तुत गरियो र त्यसलाई हामीले प्रतिस्थापन विधेयकको रूपमा छलफल गरेर पनि पारित गर्यौँ र आज त्यो कानुनी रूप लिएको छ। त्यसैले गर्दाखेरि अर्थतन्त्रमा सुदृढ अर्थतन्त्र निर्माण गर्न सकिन्छ भन्ने हामीले विश्वास लिएका छौँ। त्यसैले यो बजेट उफ्रिएर म दशौं तला पुग्न सक्छु भन्ने होइन, सिँढीबाट हिँडेर म माथि पुग्न सक्छु भन्ने, गन्तव्यमा पुग्न सक्छु भन्ने उद्देश्य राखेको छ। त्यस कारणले मैले यो बजेटको समर्थन गर्न चाहन्छु र मैले अर्थमन्त्रीज्यूले चाहिँ गर्नुभएको पहल छलफल भनेर आज एउटा समाचार पनि सुनेको थिएँ। बजेट स्वीकृत भए लगत्तै बजेटमा समावेश भएका आयोजनाहरू र कार्यक्रमहरूका विषयमा चाहिँ खरिद प्रक्रियालाई अगाडि बढाइहाल्ने, सम्झौता प्रक्रियालाई अगाडि बढाइहाल्ने, बजेट स्वीकृत भए लगत्तै सम्झौता प्रक्रियालाई अगाडि बढाइहाल्ने भन्ने ढङ्गले छलफल गर्नुभएको भन्ने समाचार पनि आएको थियो। म प्रशंसा गर्न चाहन्छु, किनभने विगतमा जसरी कार्यान्वयनका समस्याहरू थिए, हामीले भन्दै आएको पुँजीगत खर्च हुन जति लक्ष्य राखिएको थियो त्योभन्दा धेरै पुँजीगत खर्च किन भयो, राजस्व सङ्कलन किन गर्न सकिएन, बजेटलाई समयमा कार्यान्वयन नगर्ने एउटा जुन खालको समस्या थियो त्यो समस्यालाई अन्त्य गर्ने जुन एउटा सुरुवात र पहल कदमी र छलफल गर्नुभएको छ, यसले सकारात्मक बाटो लिन्छ भन्ने मलाई विश्वास छ। र यो बजेटले जुन ढङ्गले कृषिलाई, उत्पादनलाई, उत्पादकत्वलाई, राष्ट्रिय पुँजीको विकास गर्ने, उत्पादन बढाउने, उत्पादकत्व वृद्धि गर्ने जुन ढङ्गले कृषिमा चाहिँ एउटा चाहिँ एकदम गजबको डिपार्चर हुने गरी चाहिँ बजेटले जे कुरा ल्याएको छ त्यसमा म एकदम समर्थन गर्न चाहन्छु, स्वागत गर्न पनि चाहन्छु। धानमा चाहिँ आत्मनिर्भर बन्ने 2 वर्षभित्र यद्यपि चुनौती हरेक ठाउँमा छन्, तराई र भित्री मधेसका 22 जिल्लामा चाहिँ चैते धान खेतीलाई प्रवर्धन गर्ने, त्यसका लागि कानुनी बाटोहरू कानुनी रूपमा पनि केही प्रवर्धनहरू गर्नुपर्नेछ। भूमि बैङ्कको कन्सेप्ट छ, भूमि बैङ्क स्थापना गर्नका निम्ति केही कानुनी चाहिँ प्रवर्धन गर्नुपर्नेछ, त्यो कुरा पनि बजेटमा उल्लेख गरिएको छ। त्यसैले गर्दा युवाहरूलाई रोजगार दिने कुरा पनि यो बजेटमा जसरी आएको छ, स्टार्टअपलाई जोड दिने। अब हामी मानव पुँजीको विकास गर्ने, मानव पुँजीको विकास गर्दै गर्दाखेरि काम दिने युवाहरू निर्माण गर्ने, काम खोज्ने होइन, त्यो खालको क्षमता भएको युवाहरू निर्माण गर्ने, शिक्षामा पनि शैक्षिक रूपमा आमूल परिवर्तन गर्ने। अब हामी एकदम नाम चलेका विश्वविद्यालयहरू, हार्वर्ड विश्वविद्यालय खोज्दै विदेशमा जाने होइन, अब हामी अक्सफोर्ड विश्वविद्यालय खोज्दै विदेशमा जाने होइन, अब हामी हाम्रै देशका विश्वविद्यालयहरूमा चाहिँ विदेशीहरू समेत आउन सक्ने गरी शिक्षामा गुणात्मक रूपमा फड्को मार्ने गरी जुन खालको योजनाहरू ल्याएको छ, म सरकारलाई प्रशंसा गर्न चाहन्छु। म एउटा सुझाव दिन चाहन्छु, विगतदेखि मैले भन्दै आइरहेको छु, हामीले आइडिया बैंक पनि जसरी भूमि बैंक स्थापना गरेर बाँझो जग्गा रहने कुरालाई चाहिँ अन्त्य गर्ने सरकारले योजना बनाएको छ, त्यस्तै गरेर आइडिया ब्याङ्कको स्थापना गरेर आइडिया कलेक्सन गरेर वितरण गर्ने समेतको योजना बनाओस्। यही कुरा राखेर बिदा हुन्छु। धन्यवाद।
मान्य सदस्यहरू, माननीय उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले पेश गर्नुभएको आर्थिक वर्ष 2082-83 को राजस्व र व्ययको वार्षिक अनुमानमाथिको सामान्य छलफलमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब म आर्थिक वर्ष 2082-83 को राजस्व र व्ययको वार्षिक अनुमानमाथिको सामान्य छलफलका क्रममा मान्य सदस्यहरूले उठाउनुभएका विषयका सम्बन्धमा सम्बन्धित पक्षसँग समन्वय गरी माननीय उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलले जवाफ दिने मिति मान्य सदस्यहरूलाई जानकारी गराउन सचिवालयलाई निर्देशन गर्दछु। मान्य सदस्यहरू, राष्ट्रिय सभाको अर्को बैठक 2082 साल जेठ 26 गते सोमबार अपराह्न 1:15 बस्ने गरी यो बैठक यहीँ स्थगित हुन्छ।